सर।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत तथा अभिवादन गर्न चाहन्छु यो युनिभर्सल अनलाइन टेलिभिजनको प्रत्यक्ष प्रसारणमा। आज हामी अलिक फरक प्रसङ्गमा यहाँहरूसँग उपस्थित भएका छौँ। आज वर्ष 2076 को हामी विदाईको सङ्घारमा छौँ र 2077 नयाँ वर्षलाई स्वागत गर्ने तयारीमा लाग्दै गर्दा समग्र 2076 साल के कस्तो रहन गयो, हाम्रा यसका चाहिँ प्राप्त उपलब्धिहरू के कस्ता रहे, आम जनताहरूले के कस्ता राहतहरू प्राप्त गरे, सरकारले के कस्तो चाहिँ भनौँ न एक किसिमको चाहिँ नतिजा दिन सफल भयो, विश्वको सिनारियो कस्तो रह्यो, यसको समग्र रूपमा चाहिँ हामी एउटा अन्तर्क्रिया, छलफल र एउटा चाहिँ वर्षको चाहिँ समग्र समीक्षा गर्ने गरी यहाँहरूसँग उपस्थित भएका छौँ र यहाँलाई म स्वागत गर्न गइरहेको छु। आजको हाम्रो यो छलफल र अन्तर्क्रियाका लागि मेरा अत्यन्तै आदरणीय मित्र सञ्जीव राई सर मसँग पनि हुनुहुन्छ। उहाँले आजको कार्यक्रमलाई मोडरेट गर्ने, यसलाई चाहिँ अझ ऊर्जाशील बनाएर चाहिँ अगाडि बढाउने कार्यको लागि सहयोग गर्दै हुनुहुन्छ। सञ्जीव सर, तपाईँलाई पनि मैले स्वागत गरेँ सर।
हस् सर, नमस्ते द्रोणजी।
अब सर हामी चाहिँ आजको यो समग्र कार्यक्रमको विषयवस्तुमा चाहिँ तपाईँले पनि बुझ्नु भएको छ, यसलाई एउटा अन्तर्वार्ता अथवा चाहिँ एकअर्कामा प्रश्नोत्तर सोध्ने तरिकाले भन्दा पनि हामीले यसलाई चाहिँ एउटा छलफलको रूपमा चाहिँ सञ्चालन गरेर कसरी अगाडि बढाउन सकिएला यो कार्यक्रमलाई भन्ने बारेमा तपाईँलाई मैले चाहिँ थोरै ब्रिफ राख्न खोज्दाखेरि चाहिँ जस्तो हामीले 2076लाई कसरी बितायौँ, अब त्यसबाट चाहिँ केही कुराहरू लेसन सिक्यौँ होला पक्कै पनि, त्यो लेसनलाई हामीले अब कसरी चाहिँ 2070 सालमा इम्प्लिमेन्ट गर्दैछौँ, यी यावत विषयहरूमा हामी छलफल चलाउँदैछौँ। के छ सर, अब तपाईँले 2076 साललाई कसरी आफ्नो चाहिँ भनौँ न मूल्याङ्कन गर्नुभयो, के हामी सफल भइयो अथवा चाहिँ केही कुराहरूमा चुक्यो अथवा गर्नुपर्ने धेरै कुराहरू हामीले बाँकी थियो र ती कुराहरू पुरा गर्नलाई अब 2070 सालमा लाग्नुपर्ने स्थिति के छ? तपाईँको चाहिँ आफ्नो वस्तुस्थिति मूल्याङ्कन अलिकति गरौँ न सर, छलफल गरौँ न।
वास्तवमा भन्दाखेरि द्रोणजी, 2076 साललाई वास्तवमा यसलाई उपयोगी नै बनाउनको निम्ति खास गरिकन म चाहिँ व्यक्तिगत हिसाबले लागिरहेको थिएँ कि सामाजिक, राजनीतिक र व्यावसायिक हिसाबले यसलाई चाहिँ अलिकति परिणाममुखी बनाऊ भनेर लाग्ने क्रमको अन्तिमतिर कोरोना भाइरसको कारणले गर्दाखेरि अलिकति यसको अन्त चाहिँ अलिक नराम्रो भयो। भए तापनि खास गरिकन मेरो चाहिँ व्यक्तिगत हिसाबले 2076 साल खास गरिकन ठिकै भयो भन्ने लाग्छ, मेरो निजी कुरा गर्दा, होइन होइन।
हजुर।
तर सामाजिक, आर्थिक र राजनीतिक हिसाबले हामीले हेर्ने हो भने एउटा चाहिँ यो समाजलाई हेर्ने हो भने हामीले यसलाई चाहिँ दुई तिनवटा कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। राजनीतिक हिसाबले हामीले अब यत्रो लामो एउटा शासन व्यवस्था, निरङ्कुश राजतन्त्र फैलिसकिसकेपछि हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको आज केही वर्ष भइसकेपछि यो सङ्घीयता कार्यान्वयन गर्ने पक्षमा छौँ। त्यसमा यो पनि चुनाव भइसकेपछि 7वटा प्रदेश बनेर 753वटै स्थानीय तहमा निर्वाचन भएको पनि 2.5-3 वर्ष भइसकेको अवस्था छ भने अब त्यसपछि तल तल के काम भइरहेछ, प्रदेशमा के काम भइरहेछ, स्थानीय तहमा के काम भइरहेछ, यो सङ्घीय सरकारले के काम गरिरहेछ र यिनीहरू यो सरकारले गरिरहेको नीति अथवा उनीहरूले लिएको कार्यक्रम कति जनमुखी थियो भन्ने कुरा त यसको समीक्षा हुन बाँकी नै छ। किनकि नेकपाको दुई तिहाईको सरकार नजिकको सरकार चाहिँ अहिले नेतृत्वमा छ। सँगसँगै 6वटा प्रदेशमा यसले यसको चाहिँ प्रदेश सरकारहरू छ। स्थानीय तहमा लगभग लगभग 65-70% स्थानीय तह हाम्रै पार्टीले जितेको परिस्थिति छ। यसको अहिले ठ्याक्कै समीक्षा गरिहाल्ने, 76मै यसको सबै रिजल्ट आइहाल्ने भन्ने परिस्थिति छैन। कम्तीमा पनि आवधिक चुनाव भएको 5 वर्षपछि यसको समग्र रिजल्ट देखिन्छ, एउटा चाहिँ फ्रेम देखिन्छ भन्ने लाग्छ सर। तर यो पछिल्लो समयमा आएको विश्वव्यापी महामारीको कारणले यो समाज आक्रान्त भइरहेको सन्दर्भमा यसले अत्यन्तै क्षति र यसले अत्यन्तै समस्या पारिरहेको अवस्था छ। मानव सभ्यतामाथि यसले ठुलो प्रहार गरेका छ। यस्तो अवस्था छ द्रोणजी।
अब तपाईँले चाहिँ सर यो विषयवस्तुको कुरा गर्दा अहिले ओभर the night अब चाहिँ एकै वर्षमा नतिजाहरू निस्किँदैन त कुरा आयो, तर समग्र रूपमा मेरो चाहिँ भनौँ न एउटा बुझाइमा कम्ती पनि हरेक दिन महत्त्वपूर्ण हुन्छन्, हरेक सेकेन्ड महत्त्वपूर्ण हुन्छन्। विदेशतिर अथवा चाहिँ विकसित राष्ट्रहरूले जुन तरिकाले विकास गरे, उनीहरूले रातारात विकास गरेको चाहिँ भनौँ न हामीले इतिहास पढ्न पाउँछौँ। सिङ्गापुरले 30 वर्षमा एउटा चाहिँ बिरालोबाट आफूलाई चाहिँ बाघ बनायो। थाइल्यान्डको तपाईँ कुरा गर्नुहुन्छ भने 20 वर्षमै त्यत्रो किसिमको विकास भयो। मलेसियाको तपाईँको चाहिँ महाथिर मोहम्मदको तपाईँ इतिहास हेर्नुहोस्, उनीहरूले 15देखि 20 वर्षमा कायापलट गरे। तर हामी चाहिँ भनौँ न एउटा चाहिँ अलिकति ग्रसित त्यस्तै सोचबाट चाहिँ विकसित भइयो कि जसले गर्दा चाहिँ हामीलाई चाहिँ समय नै लाग्छ। हामी चाहिँ विकास गर्नका लागि भन्दा पनि अरूकै कुराहरू कपिक्याट गर्नको लागि चाहिँ हुर्किएका प्राणी हौँ, जसले गर्दा चाहिँ यो वर्ष 2076 त्यस्तै त्यस्तै गयो, अब भोलिको दिनमा राम्रो हुन्छ होला भनेर आशावादीमै हाम्रो जिन्दगी जाने भयो कि अथवा अब के छ, केही उपलब्धिहरू चाहिँ अलिकति र उल्लेखनीय छ उपलब्धिहरू चाहिँ हामीले चाहिँ छलफल केही चलाउने कि सर, जस्तै 2076लाई चाहिँ अलिकति महत्त्वपूर्ण तरिका प्रस्तुत गर्ने कि सर?
अहिले सरले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो कि हामीले हरेक चिजको चाहिँ सेकेन्ड सेकेन्डको महत्त्व, मिनेट मिनेटको महत्त्व राख्नु पर्दछ भन्ने कुरा अत्यन्तै जगजाहेर छ। तर हरेक चिजलाई हामीले सिंहावलोकन गर्नै पर्छ। अहिले हाम्रो यो देशको परिस्थिति यो कस्तो छ भने अहिले हाम्रो देशमा बनेको सरकार चाहिँ वास्तवमा यो जनताबाट निर्वाचित दुई तिहाई नजिकको सरकार हो। त्यसमा म तपाईँलाई क्लियर पार्न चाहन्छु। यो सँगसँगै दुईटा ठुल्ठुला कम्युनिस्ट पार्टीहरूको आफ्नै इतिहास छन्, आफ्नै विगत छन्। यो दुईटा कम्युनिस्ट पार्टी एक ठाउँमा एकीकरण भएर र त्यसपछि दुईटैको जनमत प्राप्त सरकार हो। यसमा म तपाईँलाई क्लियर पार्न चाहन्छु। तपाईँ पनि एउटा यो समाजको आलोचनात्मक टिप्पणी गर्न सक्ने, आलोचनात्मक चेत राख्न सक्ने व्यक्तित्व हुनुहुन्छ। एउटा क्षेत्रमा महत्त्वपूर्ण तपाईँले पनि योगदान दिइराख्नु भएको हुन्छ। तपाईँ कस्मेटिक हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, इन्फर्मेटिभ हुनुहुन्छ। म यो कुरामा चाहिँ अत्यन्तै तपाईँप्रति चाहिँ म के भने नतमस्तक नै छु, किनकि तपाईँले आफ्नो हिसाबले दिएको योगदान, तपाईँले आफ्नो क्षेत्रमा खेलेको भूमिका, यो मैले जति मैले यहाँबाट व्याख्या गरे पनि त्यो वास्तवमा कम हुन्छ जस्तो लाग्छ। तर पनि यो के हो भन्दाखेरि मैले तपाईँलाई अलिकति हाम्रो इतिहासलाई हेर्ने हो भने हामी यो वास्तवमा एउटा सामन्तवादी व्यवस्थालाई फ्यालेर हामीले एउटा जनवादी राज्य सत्ता स्थापना गरेको हो भनेर म भन्ने गर्छु। यो खास गरिकन हाम्रो पार्टीले पनि यसलाई भनेको छ। अहिलेको अवस्था भनेको यो 62-63को जनक्रान्तिपछि लामो समय लगाएर बनेको संविधान यो जनताको एउटा ठुलो सम्पत्ति पनि हो होइन। त्यो भएर यो जनवादी सत्ता हो। तर अहिले हामी ठ्याक्कै यो पुँजीवादी चरणमा छौँ, तर पनि पुँजीवादी चरणभित्रमा पनि हाम्रो समाजको चरित्र दलाल छ। यो कुरा तपाईँलाई म क्लियर पार्न चाहन्छु। त्यति मात्र होइन द्रोणजी, अब विगतमा चाहिँ पटक पटक सरकार ढल्थ्यो बन्थ्यो, सरकार ढल्थ्यो बन्थ्यो, त्यस्तो परिस्थिति थियो। तर अहिले त्यस्तो परिस्थिति छैन। यो चाहिँ के अरे शासन परिवर्तनको व्यवस्था हो। त्यसपछि हामीले 62-63को जनक्रान्ति, जनआन्दोलनपछि जनक्रान्ति सम्पन्न भयो। सम्पन्न भइसकिसकेपछि नेपाली जनताले संविधान प्राप्त गर्यो। संविधान प्राप्त गरिसकेपछि संविधान त बन्यो, बनिसकिसकेपछि फेरि जनताको म्यान्डेट लिएर अहिले नेकपा सरकारमा छ। सरकारमा भइसकिसकेपछि अहिले यो सरकारले गरेका केही महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण कामहरू छन् जस्तो मलाई लाग्छ। किनकि संविधान त बन्यो, तर त्यो संविधानलाई कानुन बनाउने वर्षको रूपमा 1-1.5 वर्ष 2 वर्ष गयो भन्ने लाग्छ। अब त्यो भएर यो वर्ष चाहिँ आधार वर्षहरू हो भन्ने लाग्छ। त्यसपछि अब बन्ने अझै 2.5 वर्ष छ, यसलाई चाहिँ फेरि सेवाको रूपमा डेलिभर गर्ने वर्षको रूपमा यसलाई उपयोग गर्नुपर्छ भन्ने लाग्छ। तर अहिले परिस्थिति हाम्रो बिचमा अत्यन्तै प्रतिकूल बनेर आयो कि 72को भूकम्प पछि नाकाबन्दी सामना गरेर त्यसको भर्खर त्यसबाट जुर्मुराइरहेको अवस्थामा यो महामारी आइपर्यो। तर यो हाम्रो देशको निम्ति मात्रै होइन, विश्वव्यापी रूपमा आइपर्यो। त्यो कारणले गर्दाखेरि दुर्भाग्य यहाँ पुग्यो। त्यो भएको हिसाबले तपाईँले प्रत्येक समय समयको महत्त्व राख्छ भन्नुभयो, ठिकै छ। हरेक घटनाक्रम, हरेक राजनीतिक घटनाक्रम अथवा हरेक आन्दोलनबाट एउटा उपलब्धि हासिल गरेको छ। उपलब्धिलाई संस्थागत गर्ने क्रममा केही केही प्राकृतिक अवरोधहरू, कहिलेकाहीँ राजनीतिक अवरोधहरू, कहिलेकाहीँ अरू यावत अवरोधहरू आइरहेछ। अब यो कुरा सबै कुरालाई सामना गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। द्रोणजी, अरू भन्नुहोस् न, तपाईँको के छ त? अनि 2076को यो हामी अत्यन्तै अन्त्यमा छौँ, यसलाई चाहिँ सिंहावलोकन गर्ने हिसाबले तपाईँले दुईजनाको बिचमा लु यो छलफल गरौँ, तपाईँ हाम्रो बिचमा यो अनुभव के रह्यो, यो आखिर यो समाजमा रहेको सामाजिक राजनीतिक हिसाबले यसले कस्तो हिसाबले चाहिँ अगाडि बढिरहेछ भन्ने हिसाबले जुन हिसाबले आज तपाईँले घनीभूत अन्तर्संवाद गराउनु भएको छ, यसप्रति म पनि खुसी छु। अनि के छ तपाईँको बताउनुहोस् न त, कस्तो रह्यो त 2076 साल द्रोणजी?
अब सञ्जीव सर यस्तो रह्यो, अब धेरै कुराहरू त तपाईँ हामी चाहिँ मध्यमवर्गीय एउटा चाहिँ परिवारबाट चाहिँ सङ्घर्ष गर्दै मेहनत गर्दै चाहिँ यो लेभलमा हामी आइपुगेका छौँ। यसको अर्थ के त भन्दाखेरि धेरै कुराहरू त तपाईँ हामी ब्रेड एन्ड बटरमा दाल भात अथवा दाल डुकुकै चाहिँ समस्यामा दिनरात चाहिँ गुज्रिरहेका छौँ। यसको अर्थ तपाईँ हामी चाहिँ बाहिरबाट आएका छौँ, यहाँ हामीले अफिस चलाएका छौँ, अफिसको चाहिँ नियमित रूपमा चाहिँ भाडाहरू उठिरहेका हुन्छ, अफिसको मन्थली एक्सपेन्सेस उठिरहेका हुन्छ, त्यसै गरी स्टाफिङहरूको केसहरू भयो, मन्थली सेलरीका केसहरू आइरहेका हुन्छन्, कतिपय लोनहरूको कुराहरू उठिरहेका हुन्छन्, सेड्युलहरू हुन्छन्, घरायसी खर्चहरूका कुराहरू हुन्छन्। तिनैमा चाहिँ अधिकांश तपाईँ हामीले समयहरूलाई चाहिँ अलिकति बढी गुजारेको चाहिँ मैले पर्सनली फिल गरेको छु। कतिपय समाज विकासको लागि, देश विकासको लागि र कुनै भिजनरी प्रोजेक्टहरूमा चाहिँ तपाईँ हामी एकीकृत भएर जुन लाग्नुपर्ने थियो त्यतातिर हामी भनौँ न त्यति फोकस भएर लाग्न नसकिरहेको मैले पर्सनली फिल गरेको छु सर। किनभने जस्तै पहिलो नम्बरमा त सस्टेनेबिलिटीको कुरा रह्यो। हामी जब चाहिँ काठमाडौँ अथवा चाहिँ उपत्यकामा स्थायी तरिकाले चाहिँ एउटा चाहिँ भनौँ न रहने वातावरण बनाउँछौँ तब मात्र तपाईँले भने जस्तो विकास समृद्धिका कुराहरू चाहिँ सेकेन्डरीमा आउने भए। तर यद्यपि ती सबै कुराहरूलाई जोड्दै जाँदाखेरि केही महत्त्वपूर्ण उपलब्धिहरू चाहिँ अब आँखै अगाडि भनौँ न राज्यले चाहिँ गरेको अथवा चाहिँ फिल हुने किसिमका चाहिँ जस्तो अब हामी क्षेत्रगत रूपमा जाँदाखेरि भनौँ न अब यो वर्ष चाहिँ नेपाल विद्युत प्राधिकरणको अथवा चाहिँ ऊर्जा मन्त्रालयको चाहिँ भनौँ न डेटाबाट चाहिँ हामी उत्साहित हुने ठाउँहरू छ। किनभने एउटा लसमा गएको चाहिँ विद्युत प्राधिकरण आज चाहिँ सातौँ अर्बको प्रफिटमा चाहिँ भनौँ न एउटा तथ्याङ्कले देखाइरहेको अर्थ के त भन्दाखेरि केही व्यक्तिहरूले चाहिँ चाहे र गर्न खोजे भने पक्कै पनि एउटा उपलब्धि हासिल हुन सक्दो रहेछ। जस्तो यो 2076ले चाहिँ एउटा चाहिँ नेपाललाई उज्यालो वर्षको रूपमा चाहिँ घोषणा गरियो, उज्यालो वर्ष सफल बनायो, मान्छेलाई चाहिँ 18 घन्टा 19 घन्टासम्म चाहिँ तपाईँको जुन लोड सेडिङमा बसेका जनताहरू चाहिँ एउटा चाहिँ उज्यालो सन्देश लिएर चाहिँ आफ्ना पेसा व्यवसाय गर्न पाएका छन्, इलेक्ट्रोनिक प्रोडक्टहरू चलाउन पाएका छन्। तपाईँ हामी घन्टौँ चाहिँ तपाईँको चाहिँ इन्टरनेटमा कुरा गर्न पाएका छौँ। झ्याप्पै यतिखेर बत्ती जान्थ्यो, अनि अन्धकार हुन्थ्यो, कम्युनिकेसन ग्याप हुन्थ्यो। ती सबै कुराहरू अहिले हेर्दै गर्दा अब गत प्रचण्डको सरकारदेखि लिएर तपाईँको चाहिँ जनार्दन शर्मा मन्त्री हुँदादेखि लिएर अहिले चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङ सरको चाहिँ तपाईँको चाहिँ लिडरसिपमा चाहिँ वर्षमान पुन सरको लिडरसिपमा जुन तरिकाको चाहिँ एउटा एटलिस्ट ऊर्जा मन्त्रालयले एउटा कोल्टे फेर्यो। अब तपाईँले भन्दै हुन्छ राष्ट्रिय महत्त्वको योजनाहरू चाहिँ भनौँ न अपर तामाकोशी जस्तो महत्त्वपूर्ण चाहिँ 556 मेगावाटको चाहिँ ठुलो चाहिँ प्रोजेक्ट चाहिँ अब नेपालले 90%भन्दा बढी चाहिँ तपाईँको चाहिँ यसको चाहिँ 456 मेगावाटको चाहिँ जुन प्रोजेक्ट चाहिँ नेपालको सबैभन्दा ठुलो प्रोजेक्ट चाहिँ राष्ट्रिय महत्त्वको प्रोजेक्ट बाहिर आउँदैछ।
456।
90%भन्दा बढी यसको काम सम्पन्न भइसकेको चाहिँ सूचना अथवा समाचार हामीले प्राप्त गरिरहेको छौँ। यसको अर्थ के भने उज्यालो वर्षको रूपमा चाहिँ हेर्दै जाँदाखेरि 2076 चाहिँ एउटा सफल वर्षको रूपमा चाहिँ त्यताबाट चाहिँ लिन सकिन्छ होला जस्तो लाग्छ। म तपाईँलाई मेरो आफ्नो पर्सनल पनि अनुभव अलिकति सुनाउँ। जस्तो हामी इलेक्ट्रोनिक्स अथवा चाहिँ कम्प्युटर इन्जिनियरिङमा काम गर्ने मान्छेहरू जस्तै म्याक्सिमम् हामीले चाहिँ भनौँ न इलेक्ट्रिसिटीको माध्यमद्वारा इन्टरनेटको माध्यमद्वारा काम गर्नु पर्थ्यो। हिजोको दिनमा पावर ब्याकअपको अभावमा तपाईँको चाहिँ घन्टौँ तपाईँको चाहिँ ब्याट्री लो भएर अथवा चाहिँ पावर ब्याकअप नभएर काम गर्नलाई हामीलाई गाह्रो हुन्थ्यो भने आजको दिनमा चाहिँ कम्तीमा पनि काम गर्नलाई चाहिँ बहानाबाजी रहेन क्या। जस्तै हिजोको दिनमा यो बत्ती भएन, नेट भएन भनेर मानिसहरूलाई हामीले बहानाबाजी गर्थ्यौँ होला, तर अहिले काम गर्ने माहौल चाहिँ बनेको छ, त्यति चाहिँ हो। किनभने अब काम गर्नु नगर्नु युवाहरूको आफ्नो कुरा हो। अब अल्छी भएर सुत्यो अथवा बनाइएन, प्रोजेक्टहरू डिजाइनै गरिएन भने त त्यो चाहिँ सरकारको गल्ती होइन, हामीले बनाउनु पनि पर्यो नि त। सरकारले एउटा वातावरण त बनाइदियो।
हो हो।
यसको अर्थ यसमा चाहिँ सकारात्मक तरिकाले मैले हेरेको छु सर। अब तपाईँ अलिकति बढी खेलमा पनि रुचि राख्नुहुन्छ सर। अब एउटा चाहिँ सानैदेखि तपाईँ चाहिँ भनौँ न फुटबलदेखि लिएर जिल्ला स्तरीय खेलमा पनि सामेल हुनुहुन्थ्यो। के छ यो वर्ष 2076लाई चाहिँ तपाईँले खेलको चाहिँ उपलब्धिको रूपमा कसरी लिनुभएको छ? खेलमा नेपालले के राम्रै प्रगति गरेको देख्नु भएको छ?
होइन, यो 2076 वास्तवमा हाम्रो देशको निम्ति फ्रुटफुलै भयो भन्ने लाग्छ स्पोर्ट्सको क्षेत्रमा द्रोणजी, किनकि 2076मा साफ गेम सम्पन्न भयो। साफ गेमको कारणले गर्दाखेरि नेपालले कति 51 गोल्ड मेडल लिन सफल भयो। यो ठुलो उपलब्धि हो। यत्रो ठुलो चाहिँ 7-8वटा देशलाई यहाँ एउटा चाहिँ दक्षिण एसियाली गेम सम्पन्न गरेर यो देशले आफ्नो नाम विश्व मानचित्रमा राख्न सफल भयो भन्ने लाग्छ। दुईटा कारणले, एउटा चाहिँ खेलाडीको आफ्नो क्षमता प्रदर्शन कौशल प्रदर्शनको कारणले, अर्को भनेको व्यवस्थापकीय क्षमताको हिसाबले खेलकुदमा अग्रगामी छलाङ्गै मार्यो भन्न पनि म रुचाउँछु।
अवश्य।
आजभन्दा चाहिँ 4-5 वर्ष अगाडि हो क्या हो, या योभन्दा अगाडिको साफ गेममा त्यत्रो धेरै खास निराशाजनकै थियो, त्यत्रो धेरै चाहिँ उपलब्धि हासिल गर्न सकेका थिएन। योचोटिको खास साफ गेम चाहिँ अत्यन्तै यो खेलकुद नेपालको खेलकुद जीवनको लागि उपयोगी भयो भन्ने लाग्छ र यो वास्तवमा हाम्रो नेपालको शान पनि हो, नेपालको नाम राख्न सफल भयो। हामी यो समाजमा चाहिँ फल्ना पार्टी फल्ना व्यक्ति भन्ने हिसाबले विभाजित हुने परिस्थितिमा हामी सबै एक ठाउँमा खेलकुदको कारणले आउने परिस्थिति बन्यो। यसको लागि सबैभन्दा पहिला यो दुई तिहाई नजिकको सरकार, वामपन्थीहरूको सरकार, नेकपाको सरकारलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तर कहिलेकाहीँ हामी मिडियामा सुन्ने गर्छौँ, खेलाडीहरूलाई प्रोत्साहनका लागि दिने घोषणा गरिएका नगद राशिहरू उनीहरूले पाउने सेवा सुविधाहरूमा अलिक ढिलो भइरहेछ भन्ने कुरा पनि आइरहेछ। यदि त्यो सत्य तथ्य हो भने यसलाई चाहिँ यथाशीघ्र कार्यान्वयन गरेर खेलाडीहरूलाई उत्साह प्रदान गरौँ भन्ने कुरा पनि म सरकारसँग जोरदार माग गर्न पनि चाहन्छु। राम्रै भयो जस्तो लाग्छ द्रोणजी स्पोर्ट्सको क्षेत्रमा 2076। त्यो सँगसँगै अलिक दुर्भाग्यवश भन्नुपर्छ, यो कोरोना भाइरसको कारणले गर्दाखेरि पर्यटन वर्ष 2020 चाहिँ खास सफलीभूत हुन सकेन।
हजुर सर।
सुरुमै यो चाहिँ भाइरसको कारणले गर्दाखेरि डिसेम्बरमा चाइनाको वुहानमा भाइरस सुरु भयो। हाम्रो सरकार, यो नेपाल, हाम्रो सरकारले अथवा नेपाल राष्ट्रले आह्वान गरेको भिजिट नेपाल 2020 चाहिँ केही समयको लागि पोस्टपोन गरेको छ होइन। यसमा अब पर्यटनको क्षेत्रमा पर्यटन व्यवसायीहरूले करोडौँ अर्बौँ लगानी गरेका छ। अहिले चाहिँ लगानीहरू अलिक जोखिम पनि जस्तो देखियो। राज्यले केही स्पेसल प्याकेज लिएर पर्यटन व्यवसायीहरूलाई सम्बोधन पनि गर्नुपर्छ भन्ने लाग्छ। त्यो सँगसँगै अब पर्यटनको क्षेत्रमा चाहिँ अलिक निराश भएको छ। के लाग्छ तपाईँलाई पर्यटन क्षेत्र मा जसरी यो चाहिँ नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुर्याउने क्षेत्र पनि हो होइन, यसलाई चाहिँ अब भिजिट नेपालले टेवा पुर्याउन सक्थ्यो।
हजुर।
अब भव्यताका साथ सरकारले उद्घाटन पनि गरेका थियो, देश विदेशमा रहेका विदेशी पर्यटकहरूलाई नेपाल घुम्नका लागि आह्वान पनि गरेका थियो। तर यो भाइरसको कारणले गर्दाखेरि स्थगित हुँदा कस्तो लाग्छ? यो त अलिकति दुर्भाग्य जस्तै भयो, तर पनि यसलाई हामीले अब निराशा त हुनु हुँदैन होइन। तर पनि यसलाई फेरि कन्टिन्युटी गर्ने र यो एउटा अवसरको रूपमा बदल्का निम्ति के गर्नुपर्छ जस्तो लाग्छ त?
अब जस्तो हजुरले जुन एउटा महत्त्वपूर्ण प्रसङ्ग जुन उल्लेख गर्नुभयो नि, पर्यटन वर्ष घोषणा भयो, पर्यटन वर्षलाई हामीले चाहिँ व्यापक रूपमा चाहिँ एउटा चाहिँ भनौँ न हाम्रो पछिल्लो अवस्थामा नयाँ पर्यटन मन्त्री चाहिँ योगेश भट्टराई सर आइसके पछाडि उहाँले चाहिँ यसलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ एउटा डिजिटल मार्केटिङ प्लेटफर्म मार्फत, मिडिया मार्फत चाहिँ आक्रामक रूपमा प्रचार प्रसार गर्दै हुनुहुन्थ्यो। उहाँ अस्ट्रेलियामा हुनुहुन्थ्यो, चाइनामा हुनुहुन्थ्यो, युरोपमा हुनुहुन्थ्यो। विश्वका चाहिँ भनौँ न उहाँले 20 लाखको चाहिँ ठाउँमा 40 लाखसम्म पर्यटकहरू चाहिँ भित्र्याउन सकिन्छ भन्ने किसिमको एउटा हिम्मतका साथ जुन एउटा सोचका साथ काम गर्दै हुनुहुन्थ्यो।
अकस्मात चाहिँ यो कोरोना भाइरसको कारणले यसले अब अस्ट्रेलियाको आगलागीले अलिकति यसले माहौल बिगारिरहेको थियो, त्यसको लगत्तै चाइनाको चाहिँ कोरोना भाइरसको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरसले चाहिँ चाइनामा पनि एउटा मार्केटिङ गर्ने वातावरण सिर्जना गरेन। त्यो कारणले गर्दाखेरि सबै माहौल डिस्करेज हुँदै हुँदै आएर चाहिँ पछिल्लो अवस्थामा पर्यटन वर्ष नै स्थगित गरेर सचिवालय नै चाहिँ भनौँ न खारेज गर्नुपर्ने स्थिति सिर्जना भएको कारणले गर्दाखेरि अहिलेको जुन चाहिँ भनौँ न पछिल्लो अवस्था छ यसले चाहिँ धेरै चाहिँ पर्यटन व्यवसायीहरूलाई एउटा चाहिँ भनौँ न निराशाजनक तरिकाले चाहिँ यसले प्रस्तुत गरेको छ। अब यसको अर्थ फेरि के हो भने मान्छेको चाहिँ स्वास्थ्य चाहिँ नरहिकन, मान्छे नबाँचिकन त्यो मनोरञ्जन गर्ने घुम्ने कुरा त सेकेन्डरी हो। यद्यपि कोरोनाले गर्दाखेरि अहिलेको जुन एउटा चाहिँ उत्साहित तरिकाले लागिरहेका चाहिँ पर्यटन व्यवसायहरू थिए, नयाँ बिजनेसमा लगानी गरिरहेका थिए, नयाँ होटलहरू स्थापना गरिरहेका थिए, ती चिजहरूकोबाट चाहिँ ठुलो नेपाललाई चाहिँ भनौँ न जस्तै 1 खर्ब 53 अर्ब बराबरको चाहिँ जुन एउटा बजेट चाहिँ एलोकेट भएर चाहिँ यो सारा होमिएको अवस्था थियो भने त्यसबाट चाहिँ एक किसिमले राज्यले ठुलो किसिमको चाहिँ भनौँ न लस चाहिँ बेहोरेको चाहिँ मैले महसुस गरेको छु सर। अब यसमा चाहिँ अगाडिको दिनहरूमा अहिले हेरौँ परिस्थिति कस्तो रहन्छ। कोरोनाले चाहिँ अब यसको लकडाउनको पिरियड सम्भवतः अब बिस्तारै बिस्तारै चाहिँ खुकुलो हुँदै जाने र अलिकति बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ बोर्डरहरूलाई चाहिँ कडै कडा राखेर नेपालको आन्तरिक चाहिँ सिमानाहरूलाई चाहिँ भनौँ न चल्न दिने गरी चाहिँ जान सकियो भने अहिलेको तत्कालीन डोमेस्टिक टुरिज्महरूलाई पनि अगाडि बढाउन सकिने देखिन्छ। त्यो हिसाबले गर्दाखेरि अबको दिनहरूमा हेर्दै जाउँ, अब एकैचोटि यही भन्न चाहिँ छैन, तर यसले चाहिँ नराम्रो गरी चाहिँ पर्यटन व्यवसायलाई चाहिँ गाँजेको छ। त्यो हिसाबले गर्दाखेरि होइन सर, मेरो विचारमा चाहिँ अब हेरौँ, अब सरकारले सब्सिडिज प्याकेजहरू ल्याउन जरुरी छ, त्यस्तै गरी केही राहतका कार्यक्रमहरूलाई पनि ल्याएर चाहिँ पर्यटन व्यवसायलाई उत्साहित गराउन जरुरी छ। अहिले चाहिँ करिब करिब हिजो मात्रै पर्यटन व्यवसायीहरूसँग मैले छलफल गर्दै गर्दा 12-13 लाखको सङ्ख्यामा पर्यटन व्यवसायमा चाहिँ आबद्ध भएका चाहिँ रोजगारदाता, श्रमिकहरू, त्यस्तै गरी कर्मचारीहरू यसबाट चाहिँ प्रत्यक्ष प्रभावित भएको चाहिँ तथ्याङ्कले देखाइरहेछ भने चाहिँ यो अरबौँको महिनामा 1 अर्बभन्दा बढी चाहिँ तपाईँको लस हुने स्थिति सिर्जना भइरहेको छ पर्यटन क्षेत्रमा। 8% भन्दा बढी चाहिँ यसले चाहिँ जिडिपीमा प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारेको यो अवस्थामा चाहिँ अब पर्यटनको चाहिँ पर्यटन वर्षको स्थगित चाहिँ एक किसिमको चाहिँ भनौँ न नकारात्मक चाहिँ बजारमा सङ्केतहरू चाहिँ यसले देखाउँदैछ। तर यसको लागि चाहिँ अब डोमेस्टिक टुरिज्महरूलाई अगाडि बढाउने कुराहरू चाहिँ गर्न सकिएला, त्यसका नयाँ प्लानहरू पोलिसीहरू गर्न सकिने म सम्भावना देख्छु सर। त्यो हिसाबले गर्दाखेरि 2076को स्थितिमा हेर्दाखेरि तयारी चाहिँ पर्यटनको क्षेत्रमा तयारी चाहिँ नभएको भन्न मिल्दैन सर। पर्यटनको क्षेत्रमा चाहिँ मजाले तयारी भएकै हो सर।
हो होइन, वास्तवमा पर्यटन मन्त्रीको रूपमा पहिला रविन्द्र अधिकारी एउटा नेपाली पछिल्लो पुस्ताको राजनीतिक युवा पुस्ताहरूको लागि एउटा आशाको केन्द्र नै हुनुहुन्थ्यो। उहाँको चाहिँ उहाँ दिवंगत भइसकिसकेपछि त्यहाँ नेपाली युवा विद्यार्थीहरूको खास पछिल्लो लिडरसिपको हिसाबले हेरिएको एउटा लिडरसिप योगेश भट्टराई आउनु भएको छ। उहाँले चाहिँ जे होस् योजनाबद्ध ढङ्गले उहाँले पूर्ण योजना पूर्ण तयारीका साथ उहाँले आफ्ना केही भिजनहरूसहित लिएर कार्यक्रमहरू लिएर आउनु भएको थियो होइन। त्यो सँगसँगै चलिरहेको पर्यटन मन्त्रालयले चलाइरहेको पर्यटन मन्त्रालयको मातहत रहेको दुईटा इन्टरनेसनल एयरपोर्टहरू बन्दैछ, तपाईँलाई थाहा छ नि, भैरव अन्तर्राष्ट्रिय विमानस्थल अब यो सम्भवतः चाँडै नै यसको चाहिँ यो निर्माण सम्पन्न भएर उडान हुन्छ होला। विभिन्न पत्र पत्रिकामा हेरेअनुसार, कहिलेकाहीँ पर्यटन मन्त्रीको आफ्नै मुखबाट सुनेअनुसार 90-95% काम सम्पन्न भइसक्यो भन्ने कुरा एउटा सुखद कुरा हो होइन। यो नेपालको अर्थतन्त्रको निम्ति ठुलो कोसेढुङ्गा बन्न सक्छ, यो सपोर्टिभ हुन सक्छ। दैनिक मान्छेहरू चाहिँ 5 लाख 10 लाख विदेशी मान्छेहरू आएर त्यहाँ ट्रान्जिट गरेर फेरि अर्को ठाउँ जाने परिस्थिति पनि महत्त्वपूर्ण कुरा हो। अब पोखरा क्षेत्रीय विमानस्थल पनि एकदम युद्ध स्तरमा बनिरहेको भन्ने कुराहरू तपाईँ हामीलाई थाहा छ होइन। तर मैले जानेअनुसार, मैले सुनेअनुसार दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा जो बन्ने कुरा छ यो चाहिँ एउटा कथाको रूपमा मात्रै भइरहेछ र 2077ले चाहिँ 77मा यसको चाहिँ कामको सुरुवात होस् भन्ने कुरा पनि म सरकार समक्ष अनुरोध गर्न चाहन्छु। यो एउटा झन् महत्त्वपूर्ण कार्यक्रम रहन सक्छ विकासका निम्ति, यो नेपालको अर्थतन्त्रमा टेवा पुग्न सक्छ भन्ने लाग्छ।
दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ नेपालको निम्ति यो गेम चेन्जर नै हुन सक्छ जस्तो लाग्छ होइन। यसको निम्ति पनि म सरकारलाई, पर्यटन मन्त्रीलाई यो अहिले तपाईँले गरिराख्नु भएको लाइभ स्ट्रिमिङ मार्फत अनुरोध गर्न चाहन्छु। अरू समग्रमा ठिकै छ पर्यटनको क्षेत्रमा, तर यो भाइरसको कारणले हजारौँ पर्यटन व्यवसायीहरू प्रताडित भएको छ। उनीहरूका निम्ति चाहिँ सरकारले विशेष प्याकेज लिएर लोन गरेका छ भने उनीहरूलाई ब्याज मिना गराउने, त्यसपछि ठुल्ठुला होटलहरू सञ्चालनमा लाउँदैन भने त्यसमा चाहिँ अब सरकारको चाहिँ पिपिपी मोडलमा लिएर पनि त्यसलाई अपरेसन गर्ने खालको परिस्थिति बनाएर त्यो योजना बनाएर ल्याउनुपर्छ भन्ने लाग्छ। अघि मैले अरू मिडियामा हेर्दै थिएँ, आज बिहान मात्रै पर्यटन मन्त्रीले चाहिँ विभिन्न पर्यटनसँग सम्बद्ध त्यसका नेतृत्वहरूसँग चाहिँ आज लाइभ स्ट्रिमिङ अथवा चाहिँ भिडियो कन्फरेन्स गर्नु भएको रहेछ होइन। यो सुखद कुरा हो। अब अहिले निराशा हुन दिनु हुँदैन कुनै पनि हालतमा। यसको पछाडि सरकार छ भन्ने चाहिँ कुनै हालतमा थाहा हुनुपर्छ पर्यटन व्यवसायीहरूलाई लगायत अरू व्यवसायीहरूलाई पनि। यो अहिले हामी सङ्कटको घडीमा छौँ, दुःखको घडीमा छौँ। जे छ अहिले समग्रमा राज्यले ठिकै गइरहेछ, सरकारले राम्रै गइरहेछ भन्ने लाग्छ। द्रोणजी, तपाईँलाई कस्तो लाग्छ?
पर्यटनको क्षेत्रमा समग्र रूपमा चाहिँ राम्रो अभ्यास सुरु हुँदाहुँदै पनि अब धक्का लागेको यसको अब सरकारलाई दोष दिने अथवा चाहिँ एबिसी व्यक्तिलाई दोष दिने स्थिति रहेन। यो त प्राकृतिक महाविपत्तिमै हामी सबै लागेका छौँ, त्यो हिसाबले गर्दाखेरि त्यतातिरै जाउँ होला सर। अब हामी अर्को क्षेत्रमा प्रवेश गरौँ। अब यो वर्षको 2076 चाहिँ कस्तो रह्यो हाम्रो कला संस्कृति मनोरञ्जनको क्षेत्रमा चाहिँ के छ तपाईँको मूल्याङ्कनमा? हामी सफल रहन सक्यौँ अथवा चाहिँ यसमा चाहिँ केही अभ्यासहरू भए तर असफल रहे, अथवा विश्वको स्थितिमा चाहिँ हेर्ने हो भने नेपालको कला चलचित्र उद्योग गीत सङ्गीतहरूको क्षेत्र चाहिँ कस्तो रह्यो सञ्जीव सर, तपाईँको पर्सनल अनुभव कस्तो रह्यो?
होइन, म त यो गीत सङ्गीत प्रेमी, कला संस्कृतिलाई माया गर्ने मान्छे नै हो।
हजुर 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 हजुर।
यो वास्तवमा हाम्रो निम्ति, हाम्रो नेपालको निम्ति ठुलो सम्पत्ति हो कला क्षेत्र, साहित्य। यो हाम्रो ठुलो सम्पत्ति हो। यसलाई चाहिँ सम्वर्धन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। तर यसलाई चाहिँ योजना, राम्रो योजना ल्याएर, राम्रो कार्यक्रमहरू ल्याएर प्रोत्साहन गर्ने र एउटा ठुलो उद्योगको रूपमा विकास गर्नुपर्छ भन्ने लाग्छ मलाई त।
अब 2076 जुन सकिएर 77 आउँदैछ, यो सन्दर्भमा हामीले चाहिँ अहिलेको जुन कला संस्कृतिको विकास छ नि, यसलाई चाहिँ अब कुन रूपबाट मोड्न सकेदेखि चाहिँ यसले पनि एउटा चाहिँ अर्थतन्त्रमा टेवा पुग्ने अथवा विकास गर्ने सम्भावना देख्नुहुन्छ सर तपाईँ?
होइन, मैले ठ्याक्कै त्यो कार्यक्रम बिर्सेँ। 2076 को लाई नै पछाडि फर्केर हेर्ने भने बिचमा एउटा ठुलो एउटा चाहिँ फेस्टिभल हुने भन्ने छलफल पनि चलेको थियो नि, तपाईँलाई थाहा छ नि?
हजुर हजुर हजुर।
मैले त्यो कार्यक्रमको नाम बिर्सेँ कि। त्यस्ता कार्यक्रमहरू यहाँ
अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल। हजुर हजुर।
हजुर हजुर हजुर
अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल नेपालमा गएर एउटा अवार्ड डिस्ट्रिब्युसन गर्ने भन्ने चाहिँ तयारी हुँदै थियो, हुँदाहुँदै विभिन्न विवादको कारणले गर्दा त्यसमा पनि रोकियो, जसले गर्दा चाहिँ हजुर हजुर।
हो हो हो। त्यस्तो खालको कार्यक्रम ल्याउनु पर्यो। हामीले चाहिँ आज बलिउडको चर्चा गर्छौँ, हलिउडको चर्चा गर्छौँ, तर हाम्रो आफ्नै नेपालको मौलिक यो उद्योगलाई पनि विकास गर्नका निम्ति अलिक प्रोत्साहित हुने खालको, अलिक प्रगतिशील खालको गर्नुपर्छ। तर त्यसमै नै अब विकृति विसङ्गति हुनु हुँदैन कि यसलाई चाहिँ अलिकति आम्दानीको हिसाबले प्रत्येक मान्छे त्यो क्षेत्रमा लागेको छ, तिनीहरू आत्मनिर्भर पनि बन्ने र ती जो त्यसमा सम्बद्ध कलाकार होस् चाहे कुनै व्यक्ति होस् होइन, उनीहरूको चुलो पनि बल्नु पर्यो। सँगसँगै राज्यको अथवा यो देशको नाम राख्नलाई उनीहरूले खेलेको भूमिकाको पनि उच्च सम्मान हुनु पर्यो। त्यसका निम्ति प्रोत्साहित कार्यक्रमहरू ल्याउनु पर्यो भन्ने लाग्छ।
अब चाहिँ सञ्जीव सर, हामी अलिकति विषयगत रूपमा नै लागौँ उपलब्धिहरूको दृष्टिकोणले। जस्तै मैले केही कुराहरू अलिकति अध्ययन गरेर नोट गरेको छु। जस्तो अब यो कूटनीतिक क्षेत्रमा चाहिँ नेपालले यो 2076मा के कस्तो चाहिँ सफलता हासिल गर्यो, इन्टरनेसनल चाहिँ सिनारीमा नेपालको सम्बन्ध विस्तार गर्ने कुरामा, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई चाहिँ नेपालमा भित्र्याउने सन्दर्भमा चाहिँ के कस्तो चाहिँ प्रगति गरेको तपाईँले पर्सनल महसुस गर्नुभएको छ सर?
कूटनीतिक क्षेत्रमा नेपालले आफ्नो जुन नेपालको आफ्नो डिप्लोमेसिक स्ट्राटेजी ठिकै हो जस्तो लाग्छ, किनकि आजभन्दा केही महिना अगाडि मात्रै जतिखेर भिजिट नेपाल भनेर सरकारले एउटा आह्वान गरेको कार्यक्रम रहिरहेको परिप्रेक्ष्यमा त्योभन्दा अलिक अगाडि जस्तो लाग्छ,
हजुर हजुर।
एउटा विश्व महाशक्ति राष्ट्र चाइनाको राष्ट्रपति महामहिम सी जिनपिङ आउनु भएको थियो होइन। यो पनि यसले यसो हेर्दाखेरि त्यो स्तरको अथवा संसारको लिडरसिप लिइरहेको व्यक्ति भनेर म सी जिनपिङलाई भन्ने पनि गर्छु, चाइनालाई त्यसरी मैले हेर्ने गर्छु कि त्यो भएको हिसाबले उनी नेपालमा आउनु सुखद पक्ष हो। त्यसपछि बङ्गलादेशको राष्ट्र प्रमुख आउनु भएको थियो, यो सुखद पक्ष हो। योभन्दा अगाडि नरेन्द्र मोदी आउनु भएको थियो, सुखद पक्ष हो। त्यसो हेर्दाखेरि समग्रमा कूटनीतिक कौशलता यो कम्युनिस्टहरूको सरकारले, वामपन्थीहरूको सरकारले हासिल गरेको छ भन्ने लाग्छ। त्यो एक खालको उचाइ प्राप्त गरेको छ भन्ने नै लाग्छ मलाई द्रोणजी। तर दुर्भाग्य
हजुरले भन्दै गर्दा अब यसलाई
प्राविधिक समस्या भयो क्या हो द्रोणजी?
तपाईँको समग्र चाहिँ राजनीतिक अवस्था विपन्न लानुपर्ने, बैकलाई पनि खुसी बनाएर लानुपर्ने, प्रोत्साहित गरेर लानुपर्ने चाहिँ दुइटैको सरकारको एउटा दायित्व पनि थियो होला। त्यसमा चाहिँ अलिकति चुकेको होला है सर यो 2076 सालको चाहिँ सरकारको रवैया अथवा काम गतिविधि हो, त्यसो देख्नु चाहिन्छ कि के लाग्छ हजुरलाई?
त्यसलाई यसरी हेर्नुपर्छ। सबैभन्दा पहिला हामीले जनमतलाई सम्मान गर्नुपर्छ। त्यसपछि हाम्रो विशिष्टतामा, नेपालको विशिष्टतामा रहेका वास्तवमा यहाँ यो चाहिँ कस्तो भन्दाखेरि दुईटा कोणबाट यो राजनीति अगाडि बढेको छ भन्ने मेरो चाहिँ बुझाइ छ। एउटा चाहिँ वामपन्थीहरूको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी नेकपाले ल्याएको छ भने अर्को
हजुर हजुर।
त्यसपछि प्रजातान्त्रिकहरूको एउटा चाहिँ त्यो धारको राइटिस्टहरूको लिडरसिप चाहिँ नेपाली काङ्ग्रेसले ल्याएको छ भनेर म मेरो चाहिँ आफ्नो त्यो खालको तर्क नभनौँ, त्यो आम बिचमा त्यो छ होइन, त्यो लाग्छ। र त्यो यो चाहिँ वास्तवमा एउटा सानो सानो मुलुकमा धेरै पार्टीहरू हुनु पनि यो विकासको निम्ति बाधक हो के द्रोणजी। त्यो भएको हिसाबले ठुल्ठुला पार्टीहरूले उनीहरू प्रतिपक्षीमा भएको हिसाबले औँला ठडाउनु अथवा आफ्ना असन्तुष्टहरू जाहेर गर्नु स्वाभाविक हो। तर होइन बेठिक गर्यो यो सरकारले गरेन भनेर आरोप मात्रै लगाइराख्नु चाहिँ यो बेठिक हो। यो चाहिँ के हो भन्दाखेरि वास्तवमा यो हाम्रो नेपाली राजनीतिभित्रको रोग हो र लामो समय शासन व्यवस्थामा भएको पार्टीहरूलाई अहिले प्रतिपक्षी हुँदाखेरि अथवा सत्ताभन्दा बाहिर भइसकेपछि उनीहरूलाई त्यो रोगबाट, त्यो मनोरोगबाट ग्रसित छ जस्तो लाग्छ। त्यो भएर त्यस्तो भएको हुनसक्छ। मलाई खास त्यस्तो लाग्दैन, तर एउटा लिडरसिपले एक हिसाबले सबै राजनीतिक दलहरू, त्यो राजनीतिक दल सम्बद्ध नेताहरूलाई समेटेर लानुपर्छ भन्ने तपाईँको कुरा ठिक हो। त्यो आगामी दिनमा अब नेतृत्वले यो सबै कुरालाई विचार गरेर सबै कुरालाई एउटा पार्टको रूपमा लिएर एकताबद्ध बनाएर लानुपर्छ भन्ने लाग्छ। ठिकै हो तपाईँको कुरा।
होइन, त्यसो त तपाईँले भन्दै गर्दा नि जस्तो 2076 सालमा काण्डहरू नि काण्डै काण्डको पनि हुन्छ क्या, जस्तो एक किसिमले धराशायी हुन गयो। त्यसमा जस्तै हाम्रो गरी हाम्रो चाहिँ सूचना सञ्चार अब यस्ता काण्डले चाहिँ अलिकति बढी लोकप्रियता प्राप्त गर्नुपर्ने थियो दुई तिहाईको सरकारले, त्यो चाहिँ अलिक छ कि कस्तो छ, यसलाई चाहिँ प्रोपागान्डाको रूपमा चाहिँ अगाडि ल्याएको रूपमा चाहिँ भए।
तपाईँले भनेको कुरा मैले आधा बुझेँ आधा बुझिनँ, किनकि इन्टरनेट अलिअलि समस्या भइरहेको जस्तो लाग्यो यहाँनिर। फेरि एकताल दोहोऱ्याएर भन्नुहोस् त सर।
सर मलाई सुन्दै हुन्छ सर? जस्तो यो 2000 सरकारको काम कर्तव्य हेर्दाखेरि अलिक बढी
इन्टरनेटमा अलिक समस्या जस्तो लाग्यो। साथी हराउनु भयो।
सञ्जीव सर मलाई सुन्दै हुन्छ?
अहिले अलिअलि सुनिँदैछ।
अलिकति इन्टरनेटमा खराबी आएर चाहिँ हामी अलिकति डिस्कनेक्ट भयो, यसको लागि क्षमा प्रार्थी छौँ। हामी यतिखेर यो 2076 साल कसरी बित्यो, यसका प्राप्त उपलब्धिहरू, देशका उपलब्धिहरू, विश्वका उपलब्धिहरूको बारेमा हामी छलफल अन्तर्क्रियामा छौँ र अहिलेसम्म हामी चाहिँ 37 मिनट हामीले चाहिँ छलफल अन्तर्क्रिया गरिसकेका छौँ। पनि गरिरहेका छौँ। अब अलिकति हामी बुँदागत छ, जस्तो कूटनीतिक प्रभावको बारेमा हामीले छलफल गरियो, जस्तै अब यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने जुन किसिमको एउटा एजेन्डा आयो, त्यसले चाहिँ राजनीतिक वृत्तमा नै एक किसिमको चाहिँ तरङ्ग उत्पादन गर्यो, जसले गर्दा दुई किसिमका एउटा चाहिँ राष्ट्रियता भनौँ न, कट्टर राष्ट्रपन्थीहरूको भने दुईटा चाहिँ के केसहरूमा चाहिँ हामी विधेयक पास गर्न नसक्नुको पछाडि हामीले त्यसले ठुलो घाटा गरियो अथवा चाहिँ ठिकै छ जे जस्तो पनि यो एजेन्डालाई चाहिँ तपाईँले।
अनि एमसिसीको सन्दर्भमा हाम्रो पार्टीले आफ्नो धारणा सार्वजनिक गरिसकेको छ कि यसलाई चाहिँ संशोधन गरेर यसलाई पास अस्वीकार गर्ने होइन कि संशोधन गरेर अनुमोदन गर्ने भन्ने प्रस्ताव हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकमा बनेको कार्यदलले पनि पुरा गरेर पार्टीका दुईजना श्रद्धेय अध्यक्षहरूलाई दिइसक्नु भएको परिस्थिति छैन। तर यसले गर्दाखेरि एमसिसी को कारणले गर्दाखेरि वास्तवमा नेपाली समाज डिभाइड भएको परिस्थिति नै हो। तर खास गरिकन यो लामो अध्ययन छलफलपछि आखिर यो नेपालको निम्ति अवसर हो।
हो।
अवसर भइकन पनि हामीसँग यसलाई संशोधन गरेर पास गरौँ भनेर यो कार्यदलले दिइसकेको परिस्थिति छ।
अब त्यो हुनाले गर्दाखेरि हामीलाई समग्र रूपमा एमसिसीको कारणले गर्दाखेरि भोलिको दिनमा त्यो काम आमूल रूपमा विकास हुने अथवा नेपालको कायापलट हुने भन्ने किसिमको एउटा पक्षको चाहिँ भनौँ न तर्क बहस छ। अर्को पक्षको चाहिँ त्यही पार्टीभित्र पनि तपाईँको चाहिँ केही व्यक्तिहरूले चाहिँ यो चाहिँ नेपालमा सैनिकीकरण लाद्ने अथवा चाहिँ भनौँ न एउटा चाहिँ कोलोनाइजेसन जस्तो के अरे तपाईँको चाहिँ अधिनायकवाद जस्तो अथवा चाहिँ उपनिवेश जस्तो किसिमको चाहिँ यो नेपाललाई लाद्ने किसिमको चाहिँ षड्यन्त्र भइरहेछ भन्ने किसिमका पनि कुरा आइरहेका छन्। सम्भवतः 2070 सालमा चाहिँ ती किसिमका कुराहरू समेटिएर अलिक देशको विकासको लागि इन्टरनेसनली भित्राउने भन्ने बारेमा चाहिँ एकता होस् भन्ने चाहिँ एउटा हामी चाहिँ अब कामना गऱ्यौँ सर, होइन? यो सन्दर्भमा अहिले यति नै कुरा गरौँ। अब अरू जस्तो हाम्रो चाहिँ राष्ट्रिय महत्त्वका गौरवका चाहिँ परियोजनाको बारेमा अलिकति छलफल गरौँ न सर। जस्तो 2076 कस्तो रहन गयो, हाम्रा चाहिँ ठुल्ठुला प्रोजेक्टहरू नेपाल सरकारले अथवा राज्यले कस्ता कस्ता प्रोजेक्टहरू सफल पार्न सफल भयो र के के कुराहरू पेन्डिङ रहे, जुन आश्वासन दिएका प्रोजेक्टहरू कति सफल भए, कति बाँकी छन्, त्यसको बारेमा अलिकति छलफल गरौँ सर।
अघि मैले तपाईँलाई अघि पनि भनेको थिएँ नि, अघि तपाईँलाई भनेको थिएँ, अहिले देखिएको सिनेरियोमा देखिएको राष्ट्रिय गौरवको परियोजनाहरू भैरवामा बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भयो, त्यसपछि गएर पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भयो, त्यसपछि मेलम्ची खानेपानी प्राधिकरण भयो, त्यसपछि गएर अप्पर तामाकोसी, यिनीहरू नै हो होइन।
तपाईँलाई के लाग्छ ल भन्नु सर? हजुर।
अहिलेको यो हटकेक प्रोजेक्टहरू भनेको यिनीहरू नै हो। मेरो विचारमा समग्र भौतिक प्रगतिको हिसाबले राम्रै प्रगति भए जस्तो लाग्छ, तर यो समापन चाहिँ यो 77 भित्रमा होस् र यसले चाहिँ यो चाहिँ अपरेसनमा आएर नेपालको अर्थतन्त्रमा टेवा पुगोस् भन्ने चाहन्छु र मेरो पनि खास अपेक्षा पनि त्यही हो। सँगसँगै मैले भनेको नेपालीहरूको सपनाको परियोजना भनेर हामीले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढलाई भन्छौँ होइन, तर त्यो चाहिँ आजभन्दा धेरै वर्ष अगाडिदेखि यो छलफलको विषय बनिरहेको परिस्थिति छ। यो पनि यो 77कै सुरुवातमा वैशाख जेठमै यसको चाहिँ शिलान्यास होस् र यसको काम सुरु होस् भन्ने लाग्छ होइन। त्यो सँगसँगै अब मेची पूर्व पश्चिम चाहिँ यो मेची पहाडी राजमार्ग, मदन भण्डारी लोकमार्ग छ नि जुन, यसलाई पनि द्रुत गतिमा सम्पन्न होस् भन्ने लाग्छ। अहिले पछिल्लो समयमा भौतिक योजना मन्त्री आउनु भएको छ, उहाँले चाहिँ आफ्नो हिसाबले गरिरहेको लकडाउनको समयलाई पनि एउटा परिणाममुखी बनाउनको निम्ति उहाँले बाटोहरू रङ्गाइरहेको परिस्थिति, बाटोहरू बनाइरहेको परिस्थिति छ। त्यसो हुँदाखेरि समग्रमा हेर्दाखेरि विकास निर्माणको क्षेत्रमा, चाहे बाटोघाटोको क्षेत्रमा होस्, चाहे औद्योगिकरणको क्षेत्रमा होस्, चाहे पर्यटनको क्षेत्रमा होस्, यो राज्यले प्रायोरिटीमा राखेका राष्ट्रिय गौरवका परियोजनाहरूको सन्दर्भमा यिनीहरू चाहिँ 77 भित्रमा आजभन्दा अगाडि सुरु गरेका र नयाँ परियोजनाहरू सञ्चालन गर्ने परिस्थिति होस् भन्ने लाग्छ सर।
अब अर्को प्रसङ्गमा नि सर, जस्तो हामी छलफलमा छौँ, जस्तो कोरोना भाइरस आयो, यसले चाहिँ कोभिड-19 भनेर चाहिँ एउटा चाहिँ 2019मा पत्ता लागेको यो रोग हुनाले गर्दाखेरि कोभिड-19 कोरोना भाइरस डिजिज 19 भनेर चाहिँ नामाकरण गरे चाहिँ भनौँ न डक्टरहरूले। अब यसले चाहिँ 2076लाई अत्यन्तै नमिठो वर्षको रूपमा चाहिँ छाप छोडेर गयो भनौँ न एक किसिमले। अब 2077मा चाहिँ केही ज्योतिषहरूले पनि प्रक्षेपण गरेका छन्, केही व्यक्तिहरूले अझ राम्रो भएर जानेछ, यो 76को चाहिँ ग्रह दशाहरू पनि त्यस्तै किसिमको छ भन्ने किसिमको एउटा चाहिँ भनौँ न केही विश्लेषकहरूले पनि भने। तर यद्यपि यसको चाहिँ ठ्याक्कै यसरी नै समाधान होला भन्ने किसिमको चाहिँ हामीले अहिले तत्कालै भनिहाल्ने स्थिति त नरहला। यद्यपि हामीले चाहिँ राम्रो होस् 2077 साल, समृद्धिको वर्ष होस् होइन, त्यस्तै गरी चाहिँ पनि आफ्ना योजनाहरूलाई चाहिँ गम्भीर तरिकाले चाहिँ कार्यान्वयन गरोस् भन्ने हामी चाहन्छौँ। अब यही सन्दर्भमा हामी अलिकति नेपाल कृषि प्रधान मुलुक भयो, भनौँ न 83% भन्दा बढी क्षेत्र चाहिँ कृषिमा चाहिँ जनसम्बद्ध जनसङ्ख्या छ नेपालको। त्यो हिसाबले गर्दाखेरि यति ठुलो जनसङ्ख्यालाई चाहिँ लक्षित गरेर चाहिँ कार्यक्रमहरू प्रभावकारी नआइरहेको चाहिँ आरोप आइरहेको चाहिँ भनौँ न लामो समयदेखि राज्यलाई अथवा सरकारलाई आरोप आइरहँदाखेरि पछिल्लो अवस्थामा चाहिँ जस्तो अब चाहिँ भनौँ न नवनियुक्त हाम्रो मन्त्री माननीय घनश्याम भूषाल सर आइसके पछाडि चाहिँ यसको व्यापक रूपमा विस्तृत अध्ययन गरेर चाहिँ नेपालमा अलिकति केही दूरगामी महत्त्व राख्ने किसिमको चाहिँ उहाँले जुन पोलिसीहरू हिजो सार्वजनिक गर्नुभएको छ, हरेक गाउँपालिका र नगरपालिकाका चाहिँ अथवा चाहिँ प्रदेश प्रमुखहरूलाई चाहिँ उहाँले चाहिँ एउटा चाहिँ पत्रचार गर्नुभएको छ। त्यो सन्दर्भमा अलिकति तपाईँ हामी छलफल गरौँ न। अब के कृषिले नयाँ चाहिँ कोल्टे फेर्ला त, नयाँ भनौँ न कृषि मन्त्रीको ज्यूको चाहिँ इनिसिएसनबाट चाहिँ अब के कृषिमा चाहिँ किसानहरू धनी हुने, व्यावसायिक रूपमा नेपालमा जाने, त्यसै गरी चाहिँ अर्थतन्त्र मजबुत हुने किसिमको चाहिँ सम्भावनाहरूको बारेमा अलिकति छलफल गरौँ न। के छ त्यसमा चाहिँ तपाईँ अलिक आशावादी हुनुहुन्छ सर अब कृषि मन्त्रालय र कृषिसँग सम्बन्धित गतिविधिहरूको बारेमा?
होइन, यो कृषिको क्षेत्रमा वास्तवमा यो कृषिमा औद्योगिकरण नगरी हुँदैन भन्ने लाग्छ। किनभने हामी कृषि प्रधान देश हो, हामीसँग रहेको चाहिँ ठुला ठुला प्लटका जग्गाहरूलाई कृषिमा रूपान्तरण, कृषिमा चाहिँ औद्योगिकरण नगरिकन हुँदैन भन्ने लाग्छ। त्यसको निम्ति मुख्य कुरो पोलिसी, प्रोत्साहित कार्यक्रमहरू हो भन्ने लाग्छ। त्यही बमोजिम माननीय कृषि मन्त्री घनश्याम भूषालले जुन कार्यक्रमहरू उहाँले बुँदागत हिसाबले 5वटा कुरालाई ख्याल गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ होइन। त्यसमा चाहिँ लोन सब्सिडिजको कुरा छ, कृषिलाई दिने कृषिमा लोन सब्सिडिजको कुरा छ, त्यसपछि गएर औजारमा अनुदानको कुरा छ, त्यसपछि बजार मूल्यको कुरा छ, त्यसपछि गएर यस्तै उहाँले 5वटा बुँदा बनाउनु भएको जस्तो लाग्छ होइन। योभन्दा अगाडि, आजभन्दा एक महिना अगाडि, लकडाउनभन्दा अगाडि 7वटा प्रदेशको मन्त्रीहरूलाई उहाँले यहाँ काठमाडौँमै बोलाएर एउटा चाहिँ 2 दिने कार्यशाला गोष्ठी गरेर उहाँले आफ्ना गरेर प्रदेशका कृषि मन्त्रीहरूको योजना, विचार, दृष्टिकोण लिएर उहाँले बनाउनु भएको हो भन्ने लाग्छ।
हजुर हजुर,
किनकि घनश्याम भूषाल एउटा दूरदर्शी नेता पनि हो, घनश्याम भूषाल एउटा वैचारिक नेता पनि हो, घनश्याम भूषाल एउटा जनमुखी नेता पनि हो भन्ने लाग्छ। उहाँ हेर्दाखेरि वास्तवमा यो हाम्रो देश हामीले चाहिँ समाजवाद उन्मुख भन्यौँ, तर समाजवाद उन्मुख हुने क्रममा यो चाहिँ एउटा यो समाजको चरण एउटा पुँजीवाद हो। यो पुँजीवादलाई हामीले नपञ्चाइकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यो भएको हिसाबले हामीसँग हाम्रो विशिष्टतामा हामीले क्रान्ति गर्ने हो, त्यो भनेको कृषि क्रान्ति हो। उहाँले लिएको जे कार्यक्रम चाहिँ यो जनमुखी छ, सबैवटा स्थानीय तहमा उहाँले पठाउनु भएको भन्ने हिजो मैले अनलाइन खबरमा पढेको थिएँ होइन। त्यसो हेर्दाखेरि उहाँको त्यो जुन पत्र हेर्दाखेरि एकदम मार्मिक, मर्मस्पर्शी, विकास प्रेमी र एकदम दूरदर्शी पत्र जस्तो लाग्यो। तर पत्रलाई पत्रको रूपमा सीमित बनाउने, नारालाई नाराको रूपमा सीमित बनाउने, कार्यक्रमलाई कार्यक्रमको रूपमा सीमित बनाएर होइन, यसलाई चाहिँ एउटा कार्यान्वयनको पक्षमा लानु पर्यो। त्यसमा लागि आवश्यक पर्ने कानुन छ भने कानुन बनाएर लानु पर्यो। कानुन नबनाई बनाउनु पर्छ भने यसको डेभलपमेन्ट फोर्सको रूपमा तल स्थानीय नीति निर्माणको फोर्समा यहाँ माथि सङ्घीय सरकार भयो, यहाँ संसद छ, त्योदेखि तल अनुगमन र हेर्ने अनुगमन अथवा कार्यान्वयनै भनौँ त्यो हिसाबले प्रदेश छ।
एकदम
यसरी मिलाएर कार्यक्रमहरू तल जनताको बिचमा पुर्याउन सक्यो भने उहाँले जुन चिज भनिराख्नु भएको छ, जुन कुरा कृषिमा भनिराख्नु भएको छ, यो चाहिँ कृषि क्रान्तिको निम्ति र नेपालको जिडिपीमा यसले आमूल परिवर्तन ल्याउँछ जस्तो लाग्छ। म चाहिँ अत्यन्तै आशावादी छु। आदरणीय कृषि मन्त्रीले यो कार्यक्रमलाई कार्यान्वयन गराउनु भयो भने वास्तवमा धेरै नेपालीहरूले दुःख पाउने छैनन्, बेरोजगार हुने छैनन् जस्तो लाग्छ। अब यो कोरोना भाइरसको कारणले गर्दाखेरि एउटा विश्व पुँजीवादी व्यवस्था नै एकदम थिलो थिलो परेको छ। ठुल्ठुला कम्पनीहरू, ठुल्ठुला लगानी मल्टिनेसनल कम्पनीहरू, लगानीकर्ताहरू चाहिँ निराश भइसकेको अवस्था छ। यो बेलामा हामी त अब वास्तवमा रेमिटेन्समा हाम्रो नेपालको अर्थतन्त्र 29% चाहिँ करिब 29 देखि 30% रेमिटेन्समा निर्भर छ। त्यो भएको हिसाबले त्यहाँ गएका युवाहरू भोलि फर्केर आउने अनि त्यहाँ कम्पनीहरू सञ्चालन नभएको कारणले उनीहरू फर्केर आउने, कम्पनी टुटेर फर्केर आउने, फेरि यहाँ हुर्किँदै गरेको, यहाँ चाहिँ वयस्क हुँदै गरेको भन्नुभएको छ उहाँले त, वयस्क हुँदै गरेको युवाहरू चाहिँ बेरोजगार हुँदै आउने, यसले चाहिँ झन् भोलि हामी अप्ठ्यारो अथवा गरिबी पछौटेपनमा हामी चाहिँ धकेलिने बढ्दो छ। त्यो हिसाबले उहाँले लिएको कार्यक्रमलाई यो सरकारले पनि आत्मसात गरेर सबै स्थानीय तहले पनि कार्यान्वयन गर्ने, प्रदेश सरकारले पनि कार्यान्वयन गर्ने हो भने पक्कै पनि वास्तवमा प्रत्येक नेपालीको मुहारमा खुसी नै प्रदान हुन्छ जस्तो लाग्छ द्रोणजी।
अब नि सञ्जीव सर, जस्तो यहाँ हाम्रो उत्तम पोखरेल सरले हामीलाई अहिले चाहिँ लाइभमा कुरा गरिरहनु भएको छ, कोदो र फापर पनि हुन्छ भन्ने थाहा नभएको मन्त्रीज्यूले के गर्नुहोला, त्यो पेपरमा मात्रै सीमित हुने मलाई डर लाग्यो भनेर उहाँ चाहिँ एउटा जिम्मेवार कार्यकर्ता नै रहेर पनि उहाँले भन्दै हुनुहुन्छ। के छ, अलिकति अध्ययनको कमी रहेको त हाम्रो मन्त्रीज्यूमा अथवा चाहिँ के देख्नुहुन्छ सर?
त्यस्तो होइन जस्तो लाग्छ। जो उत्तमजीले यो प्रश्न गर्नुभयो होइन, अब मन्त्रीले
हजुर,
फापर कोदो सागपातकै चिज चाहिँ परियोजना त्यो कार्यपत्रमा ल्याउने हो भने त्यो कार्यपत्र चाहिँ एउटा किताबको रूपमा हुन्छ। त्यो भएर उहाँले एउटा संक्षेपमा कृषिमा यो यो गर्न सकिन्छ भनेर भोलि फापरका किसानहरूलाई प्राविधिक टेवा दिने कुरा महत्त्वपूर्ण रहन्छ। उहाँले त्यहाँ चाहिँ किसानलाई कृषकलाई प्राविधिक सहयोग गर्ने भन्नुभएको छ, प्राविधिक टेवा दिने भन्नुभएको छ। अर्को चाहिँ त्यहाँ फापरमा चाहिने सामग्री जुन यान्त्रिक सामग्रीहरू छ त्यसमा अनुदान दिने कुरा गर्नुभएको छ। यो त उहाँले फापरको अलग्गै, कोदोको अलग्गै, धानको अलग्गै, मकैको अलग्गै भनेर ल्याउने कुरा त रहँदैन नि। त्यो भएको हिसाबले उहाँ साथीलाई पनि समग्रमा त्यसलाई एकताल त्यो कार्यक्रमलाई कोदोमा हाले कोदोमै ठिक हुन्छ, मकैमा हाले मकैमा ठिक हुन्छ, चामलमा हाले चामलमै ठिक हुन्छ भन्ने हिसाबले मैले बुझेको कुरा उहाँलाई चाहिँ यति कुरा राख्न चाहन्छु। धेरै कुरा मेरो विचारमा घनश्याम भुसाल यसमा चाहिँ फापर कोदो सबै चिज खाएर सबै चिज उहाँले रोपेर सबै चिज उत्पादन गरेर आउनुभएको किसानकै छोरा हो जस्तो लाग्छ है द्रोणजी मलाई।
अब एउटा चाहिँ डर के रह्यो भने मन्त्री भुसाललाई पनि केही चाहिँ भनौँ न माफियाहरूले अथवा चाहिँ भनौँ न बिजनेसम्यानहरूले, ठुल्ठुला घरानाहरूले चाहिँ प्रभावमा पारेर चाहिँ कृषि कार्यक्रमहरू ल्याउनलाई ढिला गरिरहेको भन्ने किसिमको पनि आरोप पनि एउटा चाहिँ महत्त्वपूर्ण 5वटा बुँदामा रहेर चाहिँ जुन कार्यक्रम ल्याउनु भयो त्यसले चाहिँ एउटा चाहिँ आम किसानहरूलाई चाहिँ एउटा चाहिँ भनौँ न बिउ बिजनमा सब्सिडिज दिने, यदि बजारमा बिक्री वितरण भएन भने तपाईँको चाहिँ सरकारले किनिदिने, त्यस पछाडि वस्तु तथा चाहिँ के अरे बिउ बिजनको चाहिँ अनिवार्य रूपमा तपाईँको इन्सुरेन्स गराइदिने, अनि अनिवार्य रूपमा कृषिको बचत गरिदिने किसिमका चाहिँ जुन कार्यक्रमहरू चाहिँ घोषणा गर्नुभयो हिजो आएर, यसले चाहिँ यो पक्कै पनि यो कार्यान्वयन भयो भने एउटा चाहिँ उहाँले भने जस्तो समाजवादी यात्रामा देश अगाडि बढ्न सक्ला भन्ने किसिमको यो 2077 सालमा एउटा आशावादी हुने ठाउँ चाहिँ देख्नुहुन्छ होइन सर?
हो, यस्तो हुन्छ, 2077मै सबै थोक हुने होइन कि यसलाई सुरुवात गर्दाखेरि यो एउटा नयाँ आयामको रूपमा लाने र यो भोलि नेपालको अर्थतन्त्रमा टेवा पुर्याउने सबैभन्दा ठुलो क्षेत्र कृषि हुने र कृषिमै हामीले क्रान्ति गर्न सक्यौँ भने हामी पछि कृषि औद्योगिकरण हुन्छ। औद्योगिकरण भएपछि नेपालमा रहेका युवाहरूले, नेपालमा सिप भएका युवाहरूले यहीँ रोजगार पाउने हुन्छ। त्यो भएको हिसाबले भोलि हामीलाई कृषिमा औद्योगिकरण गर्दै जाँदाखेरि सुखी नेपाली, समृद्ध नेपाल भनेको चिज पनि प्राप्त हुन्छ। सँगसँगै हामी समाजवादी अभ्यास पनि हुन सक्छ। त्यसको निम्ति चाहिँ अब ग्रुप प्र्याक्टिस हुनु पर्यो, सहकारी बनाउनु पर्यो, कृषक समूह बनाउनु पर्यो। इन्डिभिजुअल त हुन केही सक्दैन। ठुल्ठुला ठुल्ठुला जग्गाका प्लटहरू बनाउनु पर्यो। त्यसका निम्ति चाहिँ थोरै थोरै जग्गा छन्, त्यसलाई मिलाएर चाहिँ सहकारीको माध्यमबाट अथवा कम्पनीको माध्यमबाट अथवा कृषक समूहहरूको माध्यमबाट प्लट बनाएर त्यहाँ चाहिँ कृषि उद्यम हुने हो भने वास्तवमा यो कोरोना करलाई पनि अहिले जे सिकाइरहेछ नेपालीहरूलाई अथवा विश्व मानव समूहलाई नै के सिकाइरहेछ भने यसले चाहिँ वास्तवमा आत्मनिर्भर बन्नुपर्छ, हाम्रो मौलिकतामा रमाउनुपर्छ भन्ने सिकाइरहेछ नि। हाम्रो नेपालीहरूको मौलिकता भनेको कृषि नै हो, किसानी नै हौँ हामी, किसानकै छोरा हौँ। त्यो भएको हिसाबले वास्तवमा अहिलेको माननीय मन्त्रीज्यूले लिनुभएको कार्यक्रम अत्यन्तै जनमुखी छ, दूरगामी नेपालको अर्थतन्त्रमा दूरगामी अर्थ राख्ने खालको छ जस्तो लाग्छ। यो अत्यन्तै राम्रो छ जस्तो लाग्छ।
भनेपछि 2070मा आशावादी हुने, कृषिमा आशावादी हुने ठाउँहरू देख्यौँ होइन सर? हामीले गत वर्षलाई त्यति धेरै कृषिमा चाहिँ केही राहतका प्याकेजहरू पाउने, अर्थतन्त्र विकास हुने सम्भावना देखियो। अलिकति लाग्नु सर, यो युवा स्वरोजगारको क्षेत्रमा यो 2076 सालमा के कस्ता चाहिँ उपलब्धि भए र कस्तो किसिमको चाहिँ उपलब्धि हुन जरुरी छ होला? जस्तो भनौँ न प्रधानमन्त्री आधुनिक कृषि परियोजनाका कुराहरू उठेका थिए, युवा स्वरोजगारका कुराहरू उठेका थिए, ती कार्यक्रमहरू के कस्तो प्रभाव परिरहे, कसरी कार्यान्वयन भए, त्यसमा अलिकति छलफल गरौँ न। तपाईँ त अब एउटा चाहिँ युवाहरूको चाहिँ नेता हुनुको नाताले चाहिँ कस्तो किसिमको चाहिँ प्रतिक्रिया पाउनु भएको छ, कार्यान्वयन पक्षहरू कस्तो लाग्यो तपाईँलाई? बजेट त धेरै छुट्टिए, कार्यक्रम पनि धेरै आए 2076मा। अब यसले चाहिँ खास जनतालाई प्रभाव पार्ने किसिमका केही कार्यक्रमहरू नभएको भन्ने किसिमको विपक्षी दलले उत्तिकै चाहिँ तपाईँको आरोप पनि लगाइरहेका छन्। धेरै भ्रष्टाचार भएको छ, आफ्ना कार्यकर्तालाई मात्रै चाहिँ बजेट बाँडिएको छ भन्ने किसिमका पनि आरोप ल्याउन पनि साथीहरू भनौँ न विपक्षी दलका साथीहरूले चाहिँ त्यो आरोप लाउन पनि भ्याउनु भयो। अब त्यसमा केही सत्यताहरू भेटेर लाउनुभयो कि त्यत्तिकै कल्पित तरिकाले लाउनुभयो? यसमा अलिकति चाहिँ गत सालको लाई हामीले चाहिँ भनौँ न समीक्षा गर्दै गर्दा अबको दिनहरूमा चाहिँ यस्ता चाहिँ कमी कमजोरीलाई चाहिँ राज्यले हटाउन सक्यो भने चाहिँ 2070 अझ सुन्दर बन्नेछ। यसमा अलिकति छलफल गर्नु छ, तपाईँलाई के लाग्छ यो बारेमा?
होइन, कार्यक्रम मेरो विचारमा कार्यक्रम चाहिँ जुन कार्यक्रमहरू आएको छ यो कार्यक्रमहरू जनमुखी नै हो, तर यो कार्यान्वयन पक्षमा कमजोर भएको अथवा यो लिडरसिपको कमजोरी हो भन्ने जस्तो लाग्छ मलाई होइन। त्यसमा चाहिँ नीतिगत कुरा पनि हुनसक्छ, प्राविधिक कुरा हुनसक्छ, त्यो लाग्छ। हामीले चाहिँ अब प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम जुन आयो नि त्यसमा पनि विभिन्न प्याकेजमा आएछ, किवीमा किवी क्षेत्र, चियामा चिया क्षेत्र, अलैँचीमा अलैँची आएछ होइन। त्यो समग्रमा त्यो उद्देश्य त्यो टाइटलसहित आएको कार्यक्रमहरू ठिक हो, तर जसरी कृषिको नाममा, कृषि आधुनिकीकरणको नाममा आएर बिचमा चाहिँ सेलिब्रेटी हुने त्यही कार्यक्रमलाई अब एउटा चाहिँ गोइबल शैलीको रूपमा प्रचार मात्रै गर्ने हिसाबले आएको हो र त्यो कार्यान्वयन पनि त्यसरी नै भएको भने त्यो बेठिक हो, त्यो गर्नु हुँदैन, त्यो वास्तवमा बेठिक हो भन्ने लाग्छ मलाई। त्यसको निम्ति अब त्यसको निम्ति मान्छेले सचेत गराइराख्नु।
अब हामी अगाडि बढ्दै जाँदा नि हो, अब अलिक क्षेत्रगत रूपमा हामी अलग अगाडि बढौँ सर रिभ्यूमा। जस्तो हाम्रो चाहिँ अब नेपालमा आयो, अब सङ्घीय सरकारहरू पनि घोषणा भए, मन्त्री मुख्यमन्त्रीहरू पनि घोषणा भए। अब यद्यपि धेरै चाहिँ भनौँ न तपाईँले भने जस्तो प्रदेश नम्बर 5, 2 र 1 मा अझै पनि तपाईँको चाहिँ प्रदेशको नामहरू घोषणा गर्न सकिरहनु भएको छैन मुख्यमन्त्रीहरूले, कुन नम्बर भएको छ त्यो हिसाबमा गर्दा चाहिँ यो 2076मा त्यो हुन नसकेको कामहरू भएर जाओस् भन्ने हामीले अपेक्षा गरौँ, जसले गर्दा चाहिँ प्रदेशहरू एक्टिभ हुन्, त्यस पछाडि स्थानीय निकायहरू एक्टिभ हुन्, लोकल सोर्सहरू चाहिँ अथवा चाहिँ स्रोत साधनहरू चाहिँ अझै परिचालन होस्, हुने एउटा माहौल बनोस्। यसमा चाहिँ के छ, हामीहरू के अभ्यासको कमी अथवा चाहिँ प्रयोगको कमी भएको हुनाले गर्दा, नयाँ नयाँ भावनाले गर्दा सङ्घीयता त्यति धेरै चाहिँ प्रभावकारी नभएको, यसको चाहिँ आलोचना बढी भएको जुन छ नि, यसलाई चाहिँ अझ के छ प्रभाव स्तरमा चाहिँ कस्तो किसिमले चाहिँ यसलाई ड्राइभ गर्न जरुरी होला, के लाग्छ तपाईँलाई? अलिकति यसमा गरौँ न सर।
होइन, अब त्यसमा त के अरे हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र त हो होइन, तर यो सङ्घीयता चाहिँ हाम्रो यो नयाँ अभ्यास पनि हो। त्यो भएको हिसाबले केही प्रदेशहरू जो नाम नराखिएको प्रदेशहरू छ होइन, राजधानी नतोकिएको प्रदेशहरू छ, कुनै ठाउँमा राजधानी तोकिया छ, नाम तोकिया छैन, यस्तो विषयमा अलमल हुन सक्छ र नाम तोकिएकै प्रदेशहरूमा पनि अलमल हुन सक्छ जस्तो लाग्छ कि किनकि यो हाम्रो नयाँ प्र्याक्टिस हो, त्यो कानुन पनि बनाउनु पर्नेछ, कार्यान्वयन पनि गर्नुपर्नेछ, अब सँगसँगै इन्फ्रास्ट्रक्चरहरू पनि डेभलप गर्नुपर्नेछ। यो कारणले गर्दाखेरि समस्या उत्पन्न भयो जस्तो लाग्छ। तर 2077मा यसले पूर्णता प्राप्त गरोस्, 77को पनि यो पहिलो त्रैमासिकमै नाम, राजधानी लगायतका कुराहरू टुङ्गे जस्तो लाग्छ। तर यो सङ्कटको घडीमा कस्तो देखिँदो रहेछ भने वास्तवमा यो सङ्घीयताको प्रभावकारिता चाहिँ देखिएको छ। जसरी पहिला चाहिँ माथि हुन्थ्यो तल हुन्थ्यो, चाहिँ के अरे केन्द्रीकृत थियो, माथिबाट तल जे जान्थ्यो त्यतिमा निर्भर हुन्थ्यो, यहाँबाट प्रदेशमा जान्छ। अहिले त सङ्घीयतामा गएपछि यहाँबाट प्रदेशमा जान्छ, प्रदेशले पनि तल पठाउँछ, त्यो खालको परिस्थिति छ।
यसको प्रभावकारिता चाहिँ वास्तवमा देखिएको छ। यो अहिले सङ्कटको घडीमा जसरी राहत वितरणको सन्दर्भ होस्, स्वास्थ्य जनसेवक स्वास्थ्य चिकित्सकहरूलाई परिचालन गर्ने सन्दर्भ होस्, सुरक्षा निकायलाई परिचालन गर्ने सन्दर्भमा होस्, यो मोबिलाइजेसनको पाटो चाहिँ एकदमै प्रभावकारी छ। तर यो नयाँ प्र्याक्टिस भएकोले गर्दाखेरि कति ठाउँमा कानुन बन्दैछ, त्यो ठाउँमा चाहिँ अलिअलि अब यस्ता जटिलताहरू आउँछन् होइन। यो चाहिँ अब 2077मा यसकोले प्रभावकारिता प्राप्त गरोस् जस्तो लाग्छ। यसको निम्ति पनि म सम्पूर्ण प्रदेश प्रमुखहरूलाई म शुभकामना चाहन्छु।
एकदम सञ्जीव सर, अब अलिकति हामी तपाईँको चाहिँ हाम्रो शुभकामना चाँडोभन्दा चाँडो, किनभने नामै चाहिँ उच्चारणै नभइकन हामी आफैलाई पनि हामी कुन प्रदेशका हौँ, 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, नम्बरिङ भनेको ठुलो कुरो भएन। यद्यपि नाम राख्दै गर्दाखेरि विवाद आएको कारण जातीयताको रूपमा राख्ने अथवा भौगोलिक रूपमा राख्ने भन्ने कुरामा विवाद भएर बसिरहेको छ, त्यो हामीले बुझेको कुरा छ। अब जातीयता जाँदाखेरि चाहिँ एकअर्कामा आरोप प्रत्यारोप हुने, जातीय युद्ध हुने भन्ने किसिमका पनि आरोप आए। अब भौगोलिकमा जाँदाखेरि चाहिँ लामो समयसम्म चाहिँ अब जातीय रूपमा चाहिँ आएको चाहिँ ऐतिहासिक पृष्ठभूमिलाई छोडेर रातारात भौगोलिकमा किन जाने भन्ने किसिमका दुईटा विवादले गर्दा पक्कै पनि नाम चाहिँ फाइनल नभएको हुनसक्छ। चाँडोभन्दा चाँडो चाहिँ सबैलाई मान्य हुने किसिमको, विवाद नहुने किसिमको चाहिँ त्यो नामहरू फाइनल हुन् र सबै चाहिँ स्थानीय निकायहरू, प्रदेशहरू एक्टिभ हुन्, जसले गर्दा चाहिँ भनौँ न विकासका निर्माणका कार्यक्रमहरू चाहिँ के होस् त भन्दाखेरि सक्रिय होइन त सर, तपाईँलाई के लाग्छ त्यो हिसाबले गर्दाखेरि अब सबै युनिटहरूलाई चाहिँ कसरी एक्टिभ भएर काम गर्नुपर्ने अथवा उहाँहरूलाई राइटहरूलाई चाहिँ कसरी बजेट उहाँहरूलाई चाहिँ पुर्याइदिने अनि स्थानीय स्रोत साधनहरूको चाहिँ म्याक्सिमम् प्रयोग कसरी गर्ने भन्ने बारेमा चाहिँ अब राज्य चनाखो हो, सङ्घीय प्रमुखहरू चनाखो हुन्, त्यसै गरी चाहिँ स्थानीय निकायहरू चनाखो हुन् भन्ने चाहिँ मलाई लाग्छ। सञ्जीव सर, तपाईँलाई के लाग्छ सर यसबारेमा?
हो, ठिक हो। नियमसङ्गत हाम्रो प्राकृतिक स्रोत साधनहरूलाई परिचालन गर्यो भने पक्कै पनि हामी गरिब छैनौँ, हामी धनी नै छौँ। तर नियमसङ्गत परिचालन हुनु पर्यो। अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि यो संहितामा गइसकेपछि प्रदेशहरूको नाम नराखिएको, तर नाम राख्ने क्रममा चाहिँ त्यहाँ जातका कुरा, भूगोलका कुराहरू आए। यसलाई चाहिँ बहुपहिचानयुक्त बनाउनुपर्छ। हाम्रो पार्टीले त स्पष्ट भन्छ बहुपहिचान सहितको चाहिँ सङ्घीयता रहन्छ भनेर हाम्रो पार्टीको घोषणापत्रमै भनिएको छ होइन। त्यसलाई बहुपहिचान युक्त प्रदेशहरू नामहरू बनाउन् र राजधानी पनि भौगोलिक हिसाबले अलिकति सेन्टर सबैलाई पाएक पर्ने खालको रहोस् भन्ने म चाहन्छु। र 2077मा यसलाई चाहिँ यसको प्रभावकारी कार्यान्वयन होस् भन्ने कुरा पनि म राख्न चाहन्छु द्रोणजी।
अब सञ्जीव सर, हामीले अलिकति भनौँ आम जनताको चाहिँ घाँस बाँस कपासको कुरामा जोडिएको प्रसङ्ग पनि खानेपानीको कुराहरू छ। सालदेखि नै यो चर्चामा आएको कुरा, मेलम्चीको कुरादेखि लिएर भनौँ न अस्तिको दसैँमा नै घर घरमा चाहिँ मेलम्ची आइसक्छ भन्ने किसिमको घोषणा भएको थियो। त्यो चाहिँ भनौँ न कार्यान्वयन आएन। त्यसको लागि भनौँ न राज्य सरकारको अथवा चाहिँ नेपाल सरकारको अथवा मन्त्रीको के कति कमजोरी रह्यो आफ्नो ठाउँमा छ, अथवा चाहिँ कुनै चाहिँ कन्स्ट्रक्सन कम्पनीहरूको चाहिँ ठेकादारहरूको चाहिँ कमजोरीको कुराहरू पनि उठिरहेछ। अब यो सन्दर्भमा चाहिँ 2076 सालमा हुन नसकेको काम चाहिँ यो मेलम्चीको खानेपानी परियोजना चाँडै चाहिँ काठमाडौँले प्राप्त गरोस्, त्यसमा हामी चाहिँ एउटा चाहिँ भनौँ न शुभेच्छा राख्न चाहन्छौँ हाम्रो विचारमा। अब प्लस अब अरू चाहिँ खानेपानीका कार्यक्रमहरू भनौँ न एउटा मेलम्ची बाहेक अरू चाहिँ अलिक सुन्न लायक भन्न लायक कार्यक्रमहरू पनि देशले ल्याओस्। भनौँ न 2045 सालदेखि त्यही सुनिरहेको छ, अहिले पनि हामी सुनिरहेको छौँ, हाम्रो बुवाको पालामा पनि त्यही सुनिन्थ्यो, भोलि हाम्रो बाल दूरगामी महत्त्वका परियोजनाहरू आउन् भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ खाने मन्त्री बिना मगरज्यूको चाहिँ भनौँ न कार्यशैलीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ अथवा चाहिँ उहाँले केही करेक्सनहरू गरेर यसलाई चाहिँ थप नतिजामा लान जरुरी छ जस्तो लाग्छ सर तपाईँलाई?
होइन हो, अहिलेसम्म भएका गल्तीहरूलाई शिक्षाको रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अब मेलम्ची चाहिँ वास्तवमा उपत्यका काठमाडौँ केन्द्रित भयो होइन, तर अब वास्तवमा एउटा मन्त्रीले देशभरि नै हेर्नुपर्ने, देशभरि नै खानेपानीको समस्यालाई नजिकबाट हेर्नुपर्ने र सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो भएर सबै मान्छे यो पानीको आवश्यकता, स्वच्छ पानीको आवश्यकता यो चाहिँ मौलिक अधिकारभित्रको कुरा हो होइन। त्यो भएको हिसाबले खानेपानी प्रत्येक जिल्लामा, प्रत्येक प्रदेशमा, प्रत्येक स्थानीय तहमा यसको चाहिँ अभाव नहोस् भन्ने कुरा पनि वास्तवमा मन्त्रीले नजिकबाट यसलाई निहालेर त्यो बमोजिमको परियोजनाहरू तल हाल्नुपर्छ जस्तो लाग्छ।
अब नै सञ्जीव सर, हामी यो विज्ञान प्रविधिको विकास अनि त्यस पछाडि नेपालमा प्रविधि मन्त्रालय विज्ञानमा चाहिँ भनौँ न क्षेत्रमा चाहिँ यो 2076 सालमा तपाईँले महत्त्वपूर्ण रूपमा चाहिँ अध्ययन गर्दा, जस्तो मैले आफूले पर्सनली फिल गर्दा चाहिँ जस्तो राष्ट्रिय आविष्कार केन्द्र जुन महावीर पुनज्यूले चाहिँ सुरु गर्नुभएको छ, यसको सन्दर्भमा चाहिँ मैले अलिकति यसलाई चाहिँ एउटा माइलस्टोन प्रोजेक्टको रूपमा ल्याएको छु। यद्यपि तपाईँले भने जस्तो आम राज्यले यसलाई, हजुर सर,
हो, होइन, तपाईँ त अब यो विज्ञान क्षेत्रमै, विज्ञान र प्रविधिको क्षेत्रमा रेभोल्युसन गर्छु भनेर लाग्नुभएको एउटा होनहार युवा हुनुहुन्छ। तपाईँ अब आइटीमा चाहिँ मास्टर्स गरेको एउटा स्मार्ट युवा हुनुहुन्छ। त्यो भएको हिसाबले तपाईँले त कतै न कतैबाट यो अहिलेको यो महासङ्कटको बेलामा यो प्रविधिको कति प्रयोग भएको छ, कस्तो प्रयोग भएको छ, हाई टेक्नोलोजीको कतिको आवश्यकता छ र यो भोलिको दिनमा अब चाहिँ हामीले स्मार्ट सिटीहरूको परिकल्पना गर्छौँ, स्मार्ट प्रोभिन्सहरूको परिकल्पना गर्छौँ, हामीले स्मार्ट गभर्मेन्टको कल्पना गर्छौँ। यसमा तपाईँलाई के लाग्छ त भन्नुहोस् त लु। अलिक बढी तपाईँ यसमा चाहिँ ज्ञाता भएकोले गर्दा मैले तपाईँलाई नै प्रति प्रश्न गरेँ के।
मलाई के लाग्छ भने जस्तो विज्ञान प्रविधिको कुरामा अहिलेसम्म चाहिँ नेपालमा इनोभेसनको कुरा, आविष्कारका कुराहरू चाहिँ छायामा परेका थिए। नेपाली विद्यार्थीहरूले चाहिँ आविष्कार गर्नु पर्यो, कुनै परीक्षण गर्नु पर्यो भने विदेशको विश्वविद्यालयमा गएर चाहिँ अध्ययन गर्नुपर्ने थियो, त्यहाँको ल्याबमा गएर चाहिँ काम गर्नुपर्ने जुन माहौल थियो नि, त्यो चाहिँ अब अहिले महावीर पुनज्यूले जुन सुरुवात गर्नुभयो किर्तिपुरमा चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भनेर, त्यसले चाहिँ समग्र जोसँग एउटा इनोभेसन गर्ने कला छ, जोसँग मसँग आविष्कार गर्छु भन्ने सोच राखेर चाहिँ मान्छे अध्ययन गरिरहेछ, उनीहरूले चाहिँ एउटा प्लेटफर्म पाएका छन्। त्यो चाहिँ मैले पर्सनली एउटा चाहिँ पोजिटिभ सङ्केत फिल गरेको छु। जस्तो अहिले चाहिँ डक्टरहरूले लाउने चाहिँ भनौँ न ड्रेसअपको चाहिँ उत्पादनको सन्दर्भमा पनि महावीर पुनज्यूले जुन इनिसिएसन लिनुभयो, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिनु। औषधि वितरण गर्ने ड्रोनहरू चाहिँ त्यहाँको चाहिँ विद्यार्थीहरूले, त्यहाँको चाहिँ भनौँ न प्र्याक्टिसनरहरूले चाहिँ आविष्कार गरिरहेका छन्, अध्ययन गरिरहेका छन्। यो एक किसिमको चाहिँ नयाँ तरङ्गमा चाहिँ देश गइरहेका छ। अब यो हिसाबले गर्दा एउटा व्यक्तिले सुरु गरेको परियोजनालाई चाहिँ हामीले चाहिँ सलाम गर्नै पर्छ। यद्यपि एउटा व्यक्तिले चाहिँ भनौँ न 2-4 रुपियाँ चाहिँ मानिसहरूबाट डोनेसन उठाएर करोडौँ पैसा भेला पारेर त्यो किसिमको काम गर्न सक्छ भने राज्यले 1 करोड रुपियाँ चाहिँ अनुसन्धानमा अथवा ल्याबमा चाहिँ छुट्याइदियो यो 2077 सालमा भने यस्ता किसिमका युवाहरू नेपालबाट चाहिँ पलायन हुने वातावरण चाहिँ जोगिने थियो र नेपाल बसेर केही काम गर्ने चाहिँ युवाहरूले चाहिँ आफूले चाहिँ प्लेटफर्म पाउने थिए भन्ने मलाई लाग्छ सर। जसको लागि चाहिँ अब टेक्नोलोजीको कुरा गर्नुभयो तपाईँले, जस्तो चाहिँ अब अहिले ड्रोन टेक्नोलोजीका कुराहरू छन्, मोबाइल एप्लिकेसनका कुराहरू छन्, एप्सबाट चाहिँ स्मार्ट कृषिका कुराहरू छन्, त्यस्तै गरी वेदरिङका कुराहरू छन्, होइन, जिपिएसका कुराहरू छन्, त्यस्तै गरी तपाईँको चाहिँ स्मार्ट बिलिङका कुरा छन्, अनलाइन पेमेन्टका कुराहरू छन्, घर बसेपछि सामानहरू खरिद बिक्री गर्ने इ कमर्सका कुराहरू छन्। यस्ता किसिमका कुरा लकडाउनको कोरोनाको कारणले गर्दा चाहिँ मान्छेहरूको चाहिँ रुचि बढेर गएको, टेक्नोलोजीतिर मान्छेहरू चाहिँ अब पोजिटिभ भइरहेका छन्। अब अनलाइन एजुकेसन सिस्टममा चाहिँ मान्छेहरूको चासो बढेर गएको छ, बच्चाहरूले घरबाटै पढ्न पाउनु पर्यो भनेर चाहिँ माग रहेर सर्वोच्च अदालतमा चाहिँ तपाईँको चाहिँ भनौँ न फाइलै दर्ज भएको छ, तपाईँले भर्खरै पनि सुन्नुभयो होला होइन। अब शिक्षा मन्त्रालय यतातिर अनलाइन एजुकेसनमा पोलिसी बनाउनु पर्ने चाहिँ बाध्यकारी सिर्जना भएको छ।
हो हो,
घरमा बच्चाहरू चाहिँ दिनभरि तपाईँको चाहिँ अब मोबाइलमा खेलेर बसिरहँदा गर्दाखेरि अलिकति ज्ञानमूलक कुराहरू चाहिँ इन्टरनेटको माध्यमद्वारा चाहिँ अनलाइन डिस्टेन्स लर्निङको माध्यमद्वारा चाहिँ अनलाइन एजुकेसनको माध्यमद्वारा पढाउनु पर्ने भन्ने कुराहरू आइरहेका छ। अब पढाइमा छुटेका व्यक्तिहरू जो चाहिँ भनौँ न औपचारिक पढाइबाट चाहिँ छुटेर चाहिँ विवाहको कारणले गर्दा, रोजगारीको कारणले गर्दा औपचारिक पढाइ छुटेका छन्, तिनीहरूलाई पनि आफ्नो पढाइ पुरा गर्न रहर छ, उनीहरूलाई ओपन युनिभर्सिटी जोइन गर्न मन छ, त्यस्तोको लागि पोलिसीहरू अब ल्याउनु पर्ने स्थिति देखिएको छ। अब यी यावत कुराहरू जस्तै अब अहिले स्वास्थ्यको क्षेत्रमा कुरा गर्दै गर्दा चाहिँ मोबाइलद्वारा चाहिँ जस्तो कोरोना भाइरसहरूको चाहिँ तपाईँको चाहिँ डिटेक्सन गर्ने एप्सहरू चाहिँ कोरियाले बनाइसकेको छ, चाइनाले बनाइसकेको छ। त्यस्ता किसिमका चिजहरूको चाहिँ हामीले चाहिँ प्रयोग गर्ने, त्यसको चाहिँ परीक्षण गर्ने र कसरी स्वास्थ्य क्षेत्रलाई चाहिँ स्मार्ट टेक्नोलोजीलाई जोडेर चाहिँ कमभन्दा कम लागतमा चाहिँ आम जनताहरूलाई चाहिँ सेवा दिने किसिमका चाहिँ सोचहरूमा चाहिँ अब राज्य लाग्नुपर्ने भन्ने किसिमको मैले चाहिँ महसुस गरेको छु। र यसको लागि चाहिँ अब आफूले सकेको आफूले दिने योगदानहरू हामी आफ्नो तर्फबाट दिइरहेका छौँ। हामी विगत चाहिँ 2 हप्तादेखि यसरी नै अन्तरङ्ग कुराहरू गरेर चाहिँ कसरी यो कोरोनाबाट चाहिँ भनौँ न चाहिँ आएको आर्थिक मन्दीहरूलाई चाहिँ हटाउन सकिएला, त्यस पछाडि भोलिको दिनमा नयाँ भावी योजनाहरू तयार पार्न सकिएला र विभिन्न विषयगत विशेषज्ञहरूसँग, क्षेत्रगत व्यक्तित्वहरूसँग चाहिँ हामी छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ। अहिले किनभने कोरोनामा लकडाउनको पिरियडमा बाहिर निस्केर चाहिँ ठुलो काम गरौँला भन्ने अहिले खास नभएको हुनाले गर्दा बौद्धिक रूपमा पनि चिन्तन गरेर लाइभ स्ट्रिमिङ युट्युब च्यानलबाट, फेसबुकबाट, वेबसाइटबाट क्रिएट गर्ने अनि आम चाहिँ सूचित गर्ने कामहरू अहिले गरिरहेको छ सर। अब मैले आफूले सकेको त्यो काम गरिरहेको छु। अब हजुरले पनि आफ्नो तर्फबाट चाहिँ भनौँ न कन्ट्रिब्युसन गर्ने एउटा सङ्गठनात्मक तरिकाले गरिरहनु भएको छ। त्यो हिसाबले गर्दा टेक्नोलोजीलाई चाहिँ अब राज्यले एउटा मेन मेरुदण्डको रूपमा लिएर कृषिमा आधारित प्रविधि, त्यस पछाडि गएर स्वास्थ्यमा आधारित प्रविधिहरू, त्यस्तै गरेर गएर रोजगारीमा आधारित प्रविधिहरू चाहिँ विकास गरेर चाहिँ आम जनताहरूलाई हाइटेक प्रविधिहरू चाहिँ भित्र्याएर अथवा चाहिँ तपाईँको चाहिँ उत्पादन गरेर बढीभन्दा बढी रोजगारी सिर्जना गर्नुपर्ने चाहिँ अबको सम्भावना मैले देखाएको छु सञ्जीव सर। अबको 2077 सालमा।
हो, ठिक हो।
हजुर हजुर।
हो, तपाईँले आफ्ना अनुभवहरू, तपाईँले आफ्ना भएका सिपहरूलाई जसरी यो नेपाली बजारमा पुर्याइराख्नु भएको छ, यो वास्तवमा यो चान्चुने कुरो होइन। एउटा युवाले यो क्षेत्रमा लागेर म प्रविधिमा नयाँ चिज गर्छु भनेर लाग्नु भएको छ। तपाईँलाई म हार्दिक शुभकामना पनि दिन्छु र तपाईँको यो 77 अत्यन्तै उच्च प्राविधिकमय होस् र राज्यले यो कोरोना कहरपछि प्राविधिक क्षेत्रमा उचित खालको सम्बोधन गरौँ, स्पेसल खालको सम्बोधन गरौँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। ल ठिक छ, अत्यन्तै राम्रो सुझाव राख्नुभयो द्रोणजी। वास्तवमा प्रविधिमा एउटा आज चाहिँ यो संसार एउटा गाउँको रूपमा सीमित छ भनेर हामी भन्ने गर्छौँ, हामी बोल्ने गर्छौँ, हाम्रो हत्केलामा यो संसार छ भनेर भन्ने गर्छौँ।
अब
अमेरिकामा आज यो कोरोनाको कारणले गर्दा कति मान्छे मरिरहेछ, बेलायतमा कति मरिरहेछ, स्पेनमा कति मरिरहेछ। वास्तवमा यो हाइटेककै सम्पूर्ण योगदान हो, त्यसमा तपाईँहरूको खास योगदान हुन्छ। तपाईँहरू चाहिँ वास्तवमा प्रविधिमा प्राविधिक क्षेत्रमा, प्रविधिको क्षेत्रमा जसरी लाग्नु भएको छ, तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। जसरी आज यो प्रविधिकै कारणले गर्दाखेरि म घरमा बसिरहेको सुतिरहेको एउटा मान्छे, तपाईँ घरमा बसिरहेको मान्छे आज यसरी चाहिँ बसेर जोडिएर आफ्ना कुराहरू राख्न पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। यो प्रविधिलाई प्रत्येक नेपालीहरूको पहुँचको रूपमा पुर्याउनु पर्यो। त्यसका निम्ति प्राविधिक एउटा च्यालेन्जेसहरू भए पनि कुनै पनि हतोत्साहित नभइकन लाग्नुहोस्। त्यसका निम्ति म तपाईँलाई फेरि पुनः शुभकामना दिन्छु है द्रोणजी।
धन्यवाद सञ्जीव सर। अब हामी अलिकति भनौँ न अब हाम्रो छलफलको चाहिँ भनौँ न 1 घन्टा हामीले क्रस गरिसकेका छौँ। अब आम दर्शकहरूले पनि हामीलाई हेरिरहनु भएको छ। सबैको अपेक्षा के छ त भन्दाखेरि दुई तिहाईको सरकारले आम जनताका चाहिँ चाहनाहरू पुरा गरून्, अब विवादित नबनोस् सरकारहरू, प्रोपागान्डामा नफसोस्, भ्रष्टाचारमा चुर्लुम्म नहोस्, होइन, एकदमै तपाईँको चाहिँ पारदर्शी तरिकाले काम होस्। 5 वर्षको पिरियडमा चाहिँ देशमा महत्त्वपूर्ण परियोजनाहरू विकास हुन् जसले गर्दा दूरगामी असर पर्न सकोस्, भोलिको दिनहरूमा पनि स्थायी सरकार नेपालले प्राप्त गर्न सकोस् भन्ने चाहिँ हामी सबैको चाहिँ एउटा चाहना हुँदाहुँदै पनि त्यो चाहिँ पुरा नरहेको स्थिति थियो भने अहिले चाहिँ एक किसिमको चाहिँ चाहना पुरा हुने हामी चाहिँ एउटा ब्याकबोनमा छौँ सर। अब तपाईँ मलाई चाहिँ लागेको सर अलिकति तपाईँसँग चाहिँ भनौँ न, अब तपाईँ लामो समयदेखि चाहिँ एउटा राजनीतिक क्षेत्रमा एउटा चाहिँ नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, आम युवाहरूको चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ, तपाईँ युवा सङ्गठन जस्तो चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ सङ्गठनमा हुनुहुन्छ जहाँ चाहिँ 30 लाख युवाहरू चाहिँ तपाईँसँग जोडिएका छन्। अब यद्यपि म एउटा प्रोग्राममा गएको थिएँ अलिकति अगाडि, जस्तो हाम्रो चाहिँ भनौँ न पार्टीका चाहिँ नेकपाका पार्टीका अध्यक्ष चाहिँ कमरेड प्रचण्डले चाहिँ भनिरहनु भएको थियो अब चाहिँ ब्रिगेडियर उत्पादन ब्रिगेडियरहरू अब हामी निर्माण गर्दैछौँ, आम रूपमा चाहिँ युवाहरूलाई चाहिँ अब चाहिँ भनौँ न उत्पादनका लागि प्रेरित गरेर चाहिँ परियोजनामा चाहिँ खटाउँदैछौँ भनेर चाहिँ उहाँले 3 चोटि घोषणा गर्नुभयो। विगत चाहिँ भनौँ न माओवादीको सरकार हुँदा ताका पनि उहाँले घोषणा गर्नुभएको थियो, त्यो पुरा भएन। भर्खरै चाहिँ तपाईँको अनुपम फुडल्यान्डमा पनि उहाँले त्यो घोषणा गर्नुभयो, त्यो प्रोग्राममा म छिरेको थिएँ थोरै, त्यो पनि कार्यान्वयनको चरणमा के भयो? यी 30 लाख युवाहरूलाई अथवा चाहिँ अब भनौँ न युवा नगरौँ, नेवी सङ्घको कुरा, तरुण दलका कुराहरू, त्यस्तै गरी अन्य भातृ सङ्गठनका चाहिँ कुराहरूमा चाहिँ ती आम युवाहरूलाई चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ एउटा उत्पादनमूलक क्षेत्रमा लगाउनको लागि चाहिँ अहिलेसम्म चाहिँ ठोस कार्यक्रमहरू नआएको कुनै पनि सरकारले भन्ने कुरा तपाईँ हामीले महसुस गरेका थियौँ। 2076 जे जस्तो भए पनि 2077 सालमा चाहिँ ती महत्त्वपूर्ण कुराहरू चाहिँ कसरी कार्यान्वयन होलान्, युवाहरूलाई चाहिँ आम रूपमा चाहिँ परियोजनामा कसरी रिफ्लेक्ट गर्न सकिएला, आर्थिक रूपमा देशलाई सशक्त बनाउनका लागि चाहिँ भातृ सङ्गठनहरू कसरी परिचालित होलान्, परियोजना चाहिँ के होला, हुन सक्ला सर? अब तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको दृष्टिकोणमा तपाईँ पनि एउटा भिजनरी युवा हुनको नाताले कस्तो भिजनहरू चाहिँ 2070मा आएदेखि चाहिँ आम रूपमा चाहिँ नतिजा चाहिँ अबका युवाहरूले चाहिँ देशलाई दिनेछन्, कन्ट्रिब्युसन गर्नेछन् जस्तो लाग्छ? तपाईँ अलिकति यसमा चाहिँ अलिकति आफ्नो विचार राखिदिनु।
यस्तो अत्यन्तै महत्त्वपूर्ण क्वेसन तपाईँले मलाई गर्नुभयो कि यो क्वेसन वास्तवमा धेरै महत्त्वपूर्ण क्वेसन हो। वास्तवमा प्रत्येक नेपाली युवाहरूले यो सुन्नुपर्ने, यो क्वेसन आफैले आफैलाई सोध्नुपर्ने प्रश्न हो। मुख्य गरिकन हामीले लामो सङ्घर्षपछि हामीले एउटा जनक्रान्ति सम्पन्न गरेर नयाँ व्यवस्थाको अभ्यासमा त्यो भएको हुनाले अब हामीले राजनीतिक हक प्राप्तिको आन्दोलन हामीले वास्तवमा सकिसक्यौँ।
हजुर।
अब हामीले गर्ने के हो भन्दाखेरि आर्थिक क्रान्ति गर्ने हो। त्यो चाहिँ कस्तो भन्दाखेरि प्रत्येक युवा उद्यमशीलतासँग जोड्ने कुरा, प्रत्येक युवा उत्पादनसँग जोड्ने कुरा, प्रत्येक युवा व्यवसायी हुने कुरा महत्त्वपूर्ण कुरा हो। वास्तवमा त्यही बमोजिम हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कर्ण प्रचण्ड र श्रद्धेय सम्माननीय प्रधानमन्त्रीले पनि यो कुरा भन्नुभएको थियो र हाम्रो पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री दया माधव नेपाल र झलनाथ खनालले पनि यो विषय भन्नुभएको थियो। यो हाम्रो पार्टीको नेताहरूको आजको वास्तवमा अहिलेको आन्दोलनै हो क्या, यो युवाहरूलाई कसरी उत्पादनसँग जोड्ने, युवाहरूलाई कसरी हेबिचुअल बनाउने प्रडक्सन छ। हामीहरू युवा सङ्घले त भनेका छौँ कि युवा जहाँ युवा सङ्घ, जहाँ राष्ट्रिय युवा सङ्घ त्यहाँ एक उत्पादन, जहाँ राष्ट्रिय युवा सङ्घ एउटा कमिटी त्यहाँ एउटा सहकारी। हामीले त यो मान्छेलाई अथवा युवालाई उत्पादनसँग जोड्नका निम्ति, उत्पादन मूलक बनाउनका निम्ति, उनीहरूलाई भोलि समृद्धिको ढोका ढकढकाउनका निम्ति मान्छे उद्यमशील बन्नु पर्यो, सिपको विकास हुनु पर्यो, मानव संसाधनको विकास हुनु पर्यो र यो राष्ट्रिय युवा सङ्घकै नेतृत्वमा एउटा युवा डेभलपमेन्ट फोर्स बनाएर विकास गर्नु पर्यो। त्यसका निम्तिले पार्टीले एउटा परिचालनको निम्ति जनवर्गीय सङ्गठन युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ नेपाल जस्तो सङ्गठन, अन्ध्रासु जस्तो सङ्गठनलाई परिचालन गरेर किन क्रान्ति गर्न सकिन्न भनेर उहाँहरूले पटक पटक भन्ने गर्नुहुन्छ। हामीले पनि यो कुरालाई आत्मसात गरेर अबको हाम्रो आन्दोलन नै अब यो अधिकार प्राप्तिको लडाइँ होइन कि अब हामीले उत्पादन अथवा आर्थिक क्रान्ति गर्ने कुरा मुख्य कुरा हो भनेर हामीले भनिसकेका छौँ। युवा सङ्घले पनि यो कुरामा प्रष्ट रूपमा भनेको परिस्थिति छ। कोही पनि अब हामीले सडकमा टायर बाल्नु पर्दैन, हामीले एउटा व्यवस्थालाई फ्याल्नका निम्ति आन्दोलन गर्नु पर्दैन, चक्काजाम गर्नु पर्दैन, गाडी जलाउनु पर्दैन, नेपाल बन्द गर्नु पर्दैन, बन्दुक बोक्दैन भनेर हामीले भर्खरै हाम्रो चाहिँ दुईटा ठुल्ठुला सङ्गठन युवा सङ्घ नेपाल र वाइसिएल नेपाल बिचको एकतापछि बनेको पहिलो बैठकमा हामीले कसम पनि खाएका छौँ, शपथ पनि खाएका छौँ। र प्रत्येक युवा सङ्घको नेता उत्पादनसँग जोडिने, प्रत्येक युवा सङ्घका नेताले नेपालमा राजस्व तिर्ने, ट्याक्स तिर्ने र राज्यलाई सहयोग गर्ने र एउटा चाहिँ डेभलपमेन्ट फोर्सको रूपमा यसलाई चाहिँ परिचालन गर्ने भनेर कार्यक्रम बनाउँदैछ। यो कोरोना को कारणले गर्दाखेरि अहिले हाम्रो यो राष्ट्रिय युवा सङ्घका केही कार्यक्रमहरू पनि रोकिएको छ। जसरी हामीले अहिले यो दुईटा सङ्गठन एकता भइसकेपछि जिल्ला जिल्ला एकता गर्नका निम्ति चैतको 15 गतेसम्म हाम्रो पार्टी, हाम्रो सङ्गठनका नेता द्रय दीपशिखा कर्ण र रमेश पौडेलले चाहिँ यो परिपत्र गरिरहेको परिस्थिति थियो। तर यो कोरोनाको कारणले गर्दाखेरि यो अलिकति पर गएको छ। त्यो सँगसँगै तल सङ्गठनहरू निर्माण गर्ने, सङ्गठन निर्माण गरिसके उनीहरूलाई त्यही बमोजिम प्रशिक्षित गर्ने र त्यही बमोजिम परिचालन गरेर यो देशको मुहार फेर्नका निम्ति, यो देशलाई एउटा समृद्धशाली देश बनाउनको निम्ति हामी त्यो अभियानमा थियौँ।
तर यो कोरोनाको कारणले गर्दाखेरि अलिकति हाम्रो यो कार्यक्रम अलिक पछि धकेलिएको छ। अहिले जिल्लामा कमिटीहरू बनिकन हामीले शपथ ग्रहण गराउन सकिरहेछौँ छैनौँ। कमिटी बनिसकेपछि हामीले त्यो कमिटीलाई प्रशिक्षण गराउनेछौँ। प्रशिक्षण गरिसकेपछि उनीहरूलाई खास गरिकन हाम्रो प्रशिक्षण चाहिँ राजनीतिक सँगसँगै उद्यमशीलतासँग जोडिनका निम्ति अथवा यो देशमा आर्थिक क्रान्ति गर्नका निम्ति आधारहरू के के हुन्छ भन्ने योजना लिएर हामी जाने थियौँ। अहिले केही समयको लागि पोस्टपोन भएको छ। हाम्रो पार्टीका अध्यक्ष अथवा नेताहरूले पनि भनिरहेको परिस्थिति यही हो। अब हामीसँग भएको यो 70 लाख युवाहरू छ, प्रत्येक वर्ष चाहिँ करिब 5 देखि 6 लाख युवाहरू चाहिँ श्रम बजारमा आउने गर्छ। उनीहरूलाई आज हामीले नेपालमै रोजगार दिन सकिरहेका छैनौँ। दिनमा 1800 देखि 2000 मान्छेहरू विदेश जान्थे। अब उनीहरू विदेश गए पनि उनीहरूसँग सिप छैन, तर हामी गतिलो रेमिटेन्सको खोजीमा छौँ। गतिलो रेमिटेन्स पाइन्छ भनेर विदेश गइरहेको परिस्थिति छ। उनीहरूलाई रोक्नका निम्ति र विदेशबाट फर्केर आएका सिपलाई पनि यहाँ प्रयोग गर्ने गरिकन यहाँ विभिन्न मान्छेका आफ्ना इच्छा बमोजिम कोही कृषिमा लाग्छ, कोही अब यान्त्रिक ज्ञान भएका मान्छे त्यही क्षेत्रमा लाग्छ, कोही ऊर्जामा लाग्ला अथवा विभिन्न आफ्ना इन्ट्रेस्टका क्षेत्रहरूमा लागेर त्यसमा चाहिँ आमूल परिवर्तन गर्ने र सबै युवाहरूलाई सङ्गठित गरेर परिचालन गर्ने भन्ने नै हाम्रो पार्टीको ध्येय पनि हो। र यो सरकारले पनि त्यही बमोजिमको कार्यक्रम सम्भवतः अब ल्याउँछ जस्तो लाग्छ। योभन्दा अगाडि पनि ल्याएकै थियो, तर योभन्दा अझै बढी एउटा डेभलपमेन्ट फोर्सकै रूपमा युवाहरूलाई परिचालन गर्ने गरिकन आउँछ भन्ने अपेक्षा ल्याएको छ। यो 2077 अथवा 78 को कार्यक्रममा युवा मैत्री नै बजेट आउँछ होला भन्ने लाग्छ, विकास मैत्री बजेट आउँछ भन्ने लाग्छ। त्यो अपेक्षा पनि लिएको छु द्रोणजी।
अब सञ्जीव सर सुन, मलाई चाहिँ डर केमा भने जस्तो हामीले नेतृत्व पक्षलाई गाली त गरियो धेरै, उहाँहरूले चाहिँ मुलुकलाई चाहिँ समृद्ध बनाउन सक्नु भएन, पोलिसी ल्याउन सक्नु भएन, विकास प्रेमी बजेटहरू आएन भनेर। तर डर के रह्यो भने युवा पङ्क्तिमा पनि भनौँ न आत्मविश्वासको कमी हो कि गर्न सकिँदैन भन्ने भएर हो कि के हो पनि, जस्तो ओभर the night कामै हुन सक्दैन, नेपाल यस्तै छ, हामी अप्ठ्यारो अवस्थामा छौँ, हामीसँग स्रोत चाहिँ कमी नै छ, हामी निरीह छौँ भन्ने कुरामा स्वीकार गरेको स्थिति छ नि, जो यो चाहिँ विकासको एउटा सबैभन्दा ठुलो बाधक हो कि भन्ने मलाई लाग्छ सर। अघि मैले सुनिराखेको थिएँ घनश्याम चाहिँ भुसाल सरको चाहिँ अन्तर्वार्ता चाहिँ उहाँले भनौँ न टिकाराम यात्रीज्यूलाई दिइरहनु भएको थियो, हामी निरीह नै हौँ त भन्दाखेरि निरीह नै हौँ, हामीसँग साधन स्रोत कमी नै छ नि भन्नको मतलब हामी निरीह छौँ, हामी बेरोजगार छौँ, हामी गरिब छौँ, हामीबाट गाह्रो छ, यो सम्भव हुँदैन भन्ने किसिमको चाहिँ जुन वृद्धहरूले पनि त्यो कुरालाई स्वीकार गरेर ठिकै छ, अहिले जे जस्तो चलेको छ राम्रो भएको छ भनेर सन्तुष्ट भएर बस्ने अवस्था चाहिँ जुन 2076 सालमा आयो त्यो अब 77 सालमा नआओस्, युवाहरूमा चाहिँ त्यो जुझारुपना आओस्, होइन केही भएको छैन, अब गर्न धेरै बाँकी छ, अब जाग्नुपर्छ भन्ने किसिमको चाहिँ म चाहिँ एउटा आफ्नो चाहिँ सोच राख्न सक्छु सर, मेरो चाहना छ।
यस्तो द्रोणजी,
तपाईँ के भन्नुहुन्छ यसमा? अलिकति हामी निरीह नै भयो सर, युवाहरू पनि निरीह भयो यो सन्दर्भमा चाहिँ।
यो यसमा मेरो यो बिल्कुल बेठिक कुरा हो, कोही निरीह भएको छैन। खास गरिकन युथ स्पिरिट ग्लोबल्ली सबैको सेम स्पिरिट हुन्छ जस्तो लाग्छ। कस्तो भन्दाखेरि तर समाजको चरित्र कस्तो, हामी चाहिँ विकासोन्मुख देशमा भएको कारणले गर्दाखेरि यहाँका नीति नियमसँग जुत्नुपर्ने, नीति नियम फलोअप गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि हुन सक्ला। तर स्पिरिटको हिसाबले हामी सँगै छौँ। हामीले आज बोकिरहेको स्यामसङ मोबाइल छ, यो Samsung mobile company Korean company हो। यो कम्पनीमा लगभग 150 जति नेपाली युवाहरू काम गर्छ। तर उनीहरूलाई त्यही बमोजिमको यहाँ हामीले उद्योग स्थापना गर्न सकिरहेका छैनौँ कि हामी अहिले तुरुन्त औद्योगिकरणमा जान गइरहेको परिस्थिति छैन। हामी त त्यही स्यामसङ कम्पनीले बनाएको मोबाइल लिएर यहाँ फेरि त्यही नेपालीलाई बेचेर बिचको नाफा खाने एउटा समाजको व्यापारिकहरूको त्यो व्यावसायिक चरित्र, त्यो समाजको त्यो चरित्रमा छौँ। त्यसलाई भन्छौँ हामी दलाल चरित्र भन्छौँ। त्यो चरणमा छौँ द्रोणजी। त्यो भएको हिसाबले त्यो परिस्थिति हो। हामी निरीह छैनौँ, हामी केही गर्न सक्छौँ, हामीसँग त्यो साहस छ। त्यति मात्र होइन, नेपाली युवाहरू चाहिँ खास गरिकन अझै क्रिएटिभ, अझै सृजनशील, अझै साहसिक, ब्रेभी त्यस्तो छ। नेपाललाई विश्व सामु एउटा गोर्खाहरूको रूपमा चिनाउने ती बुढाहरू गएर भएको होइन, यो चाहिँ युवाहरूले गरे हो। कहिले खुकुरी नचाहे होला, त्यो बहादुरी हो। त्यस्तो स्पिरिट भएको नेपाली युवा हौँ हामी। त्यो भएको हिसाबले हामीले हामीलाई निरीह ठान्नु हुँदैन, किनकि अहिले हामी यो नयाँ व्यवस्थाको अभ्यासमा छौँ। त्यो भएको हिसाबले यो बनेका नयाँ नियमहरूलाई पनि कार्यान्वयन गर्दै जानुपर्छ। त्यो सँगसँगै यो कोरोना कहरको कारण, कोरोनाको कारणले आएको समस्याका कारणले अब यो एउटा फड्को मार्ने एउटा राम्रो सम्भावना पनि हो वास्तवमा यो सरकारको लागि अथवा यो राज्यको लागि हो। किन भन्दाखेरि हामी नीति निर्माण बनाउने, त्यही बमोजिमका नीतिहरू अलिकति खकुलो बनाउने, त्यही अनुसार यहाँका युवाहरूलाई प्रोत्साहित गर्ने कार्यक्रमहरू ल्याउने हो भने यो राम्रो अवसर हुन सक्छ। म चाहिँ बिल्कुल निराश छैन र देशभरि रहेका आम युवा साथीहरूलाई म के तपाईँको यो जुन मिडिया मार्फत के भन्न चाहन्छु भने कोही निराश हुन नहौँ। हामी हाम्रा आवश्यक सिपहरूलाई यहीँ प्रयोग गऱ्यौँ। कोरोनाको कारणले गर्दाखेरि हामीलाई आत्मनिर्भर बन्नुपर्छ भन्ने ज्ञान सिकाएको छ। अब हामी आत्मनिर्भर बन्नुपर्दछ। त्यसका निम्ति हामीसँग भएका जग्गा छ भने त्यो जग्गामा खेतीपाती गरौँ, हामीसँग भएको सिप छ भने त्यो सिपलाई पुँजीको रूपमा पुँजीकृत गरौँ भन्ने कुरा पनि म आह्वान गर्न चाहन्छु र तपाईँकै यो टिभी मार्फत अनुरोध पनि गर्न चाहन्छु र कोही निराश नहौँ। हामीलाई अब यो नयाँ काँचुली फेर्ने एउटा परिस्थिति सिर्जना भएको छ। त्यही बमोजिम हामी चाहिँ उत्साहितका साथ अब यसपछि अब हामी यो देशको आमूल परिवर्तन गर्ने ठाउँमा पुग्छौँ र पुग्नुपर्छ भन्ने अपेक्षा पनि लिएको छु र पुगौँ भन्ने कुरा पनि म सम्पूर्ण युवा साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु।
अब नि सञ्जीव सर, जस्तो आम रूपमा चाहिँ भनौँ न मलाई फिल भएको कुरा चाहिँ अलिकति गरौँ है सर। जस्तो भनौँ न नेपाल सरकारले कुनै पनि योजनाहरू ल्याउँछ, त्यसको विरोध र समर्थन एकैचोटि हुन्छ। जस्तो एउटा भनौँ न दुई तिहाईको सरकार छ भनेर चाहिँ तपाईँको चाहिँ हुनाले गर्दाखेरि त्यसका आम कार्यकर्ताले ल्याएको चाहिँ निर्णयलाई समर्थन गर्ने अनि विपक्षी दलहरूले तुरुन्तै त्यसको विरोध गर्ने चाहिँ किसिमको चाहिँ एउटा माहौल बनिरहेको छ नि। अनि त्यस पछाडि चाहिँ नराम्रा कुरालाई पनि समर्थन गरे भन्ने तरिकाले चाहिँ एउटा अरिङ्गालको शब्दावली प्रयोग गर्ने होइन, एक किसिमका चाहिँ नराम्रा शब्दहरू प्रयोग गर्ने। अब नराम्रा एजेन्डालाई पनि पार्टीका कार्यकर्ताहरूले चाहिँ समर्थन गरेर अथवा चाहिँ त्यसलाई चाहिँ जे भए पनि ठिक छ भन्नेको स्थिति वास्तविकता हो अथवा होइन, त्यसमा अलिकति हामीले चाहिँ सल्लाह गर्नुपर्ने देखियो। अनि जस्तो चाहिँ पार्टी इतर रहेका चाहिँ कार्यकर्ताहरू भए, अन्य पार्टीका चाहिँ सदस्यहरू भए, उहाँहरूलाई चाहिँ अथवा चाहिँ भनौँ न अहिले दुई तिहाईको सरकारले अथवा चाहिँ कम्युनिस्ट सरकारले चाहिँ हेर्दै नहेरेको, काखा गरेको, ती नेपाली नागरिकै होइनन् जस्तो किसिमले चाहिँ आफ्नो पक्षलाई पनि पक्ष पोषण गरेको भन्ने किसिमको चाहिँ मिडियामा प्रचारबाजी गर्ने, एकल काँटे छ, अधिनायकतावादी छ भन्ने किसिमको चाहिँ आएको छ नि। कम्तीमा पनि यो 76 सालमा त्यस्ता आएका कुराहरूलाई चाहिँ अबको 77 सालमा चाहिँ दुई तिहाईको सरकारले आम जनता सबै नेपाली जनता हुन्, काङ्ग्रेस हुन्, एमाले हुन् अथवा चाहिँ भनौँ न नेकपा होस् अथवा चाहिँ भनौँ न यतापट्टि समाजवादी पार्टी जो भए पनि ती सबैका चाहिँ नागरिकहरू नेपाली नागरिक हुन्, तिनीहरूलाई समान व्यवहार गर्नुपर्छ र समान तरिकाले चाहिँ विकासका निर्माणमा चाहिँ सक्रिय गराएर लानुपर्छ भन्ने किसिमको चेतना चाहिँ पैदा भयो भने अझ विकासमा चाहिँ समानुपातिक प्रतिनिधित्व हुन्थ्यो भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ सर, यो आरोपहरू जुन तरिकाले विपक्षी दलहरूले लाउँछन्, बेला बेला चाहिँ यसको बारेमा खण्डन भइरहेको हुन्छ, व्यापक रूपमा भाइरल भइरहेको हुन्छ चाहिँ अनलाइन मिडियाहरूमा, यो के चाहिँ वास्तविकता हो अथवा चाहिँ ठिकै यो झुटो आरोप मात्रै हो त साथीहरूको? भनौँ न एक किसिमको चाहिँ यसलाई अलिकति हामी स्पष्ट पारौँ सर यो बेलामा।
होइन, तपाईँलाई मार्क्सवादी चस्माबाट हेर्दाखेरि वास्तवमा यो समाजमा द्वन्द्व छ, यो समाजमा वर्ग छ, वर्गभित्र द्वन्द्व छ, विभिन्न मान्छेका धारणाहरू हुन्छन्।
हजुर हजुर।
जसरी अहिले यो कम्युनिस्टहरूको सरकार सञ्चालन भइरहेको परिस्थिति छ, ठुलो कम्युनिस्ट पार्टी सत्तामा छ। अहिले पुँजीवादीहरू, पुँजीवादी पार्टीको नेतृत्व गरिरहेको काङ्ग्रेसहरू बाहिर छन्, सँगसँगै आफूलाई प्रबुद्ध वर्ग भन्ने अथवा नागरिक समाज भन्ने अथवा आफूलाई यो समाजको सुपरियर हुँ भन्नेहरू बाहिर छन्। त्यो भएको हिसाबले सबै चिज सरकारले गरेको कुरो 100% ठिक हो भन्ने ठाउँमा कोही पनि हुँदैन। यो समाज रहिन्जेलसम्म द्वन्द्व रहन्छ। तर जब हामी यो पुँजीवादी समाज सकेर जब समाजवादमा हामी पुग्छौँ त्यतिखेर द्वन्द्व हुन्न। त्यो भएको हिसाबले हामी वास्तवमा यो समाजवादी आन्दोलनमा अथवा हामीले बनाउन खोजिरहेको समाज भनेको समाजवादी समाज हो। तर समाजवादी समाजमा बनाउने क्रममा यस्ता अवरोधहरू, यस्ता चाहिँ आरोपहरू आउन सक्छ, किनकि हरेक चिज दोष र गुणका आधारमै हामीले हेर्नुपर्छ। तर यी भनेका दोषहरूलाई अथवा यी लगाइएका दोषहरूलाई, आरोपहरूलाई फेरि खण्डित गर्दै अगाडि बढ्नुदेखि अर्को विकल्प हुँदैन। यदि तर सरकारमा दुई तिहाई छ, कम्युनिस्टहरूको सरकार हो, दुई तिहाई छ भनेर जसरी सत्तामा बसिरहेको नेताहरूले पनि फेरि त्यो कुर्सीमा बसेर देश र जनताको अपमान गर्ने, देश र जनतालाई तल राखेर अपमान गर्ने खालको परिस्थिति रहन्छ भने त्यो बेठिक रहन्छ, त्यो गर्नु बिल्कुल हुँदैन। किनकि जनताले अभिमत प्राप्त गरेको यो सरकार हो, जनमुखी हुनुपर्छ भन्ने म आह्वान पनि गर्न, अनुरोध पनि गर्न चाहन्छु, स्पष्ट पनि पार्न चाहन्छु। र खास गरिकन प्रतिपक्षीमा रहेका नेपाली काङ्ग्रेस लगायतका अरू साना दलहरू छन्, ती दलहरूलाई स्वाभाविक हो। अब उनीहरू सत्तामा रहँदाखेरि उनीहरूले गरेका कामका पनि आलोचनात्मक टिप्पणी रहन्थ्यो, तर उनीहरूले त्यो कुरालाई पचाउँथ्यो। हाम्रा सरकारले पनि पचाइरहेको परिस्थिति छ, तर हाम्रा सरकारले चाहिँ ज्ञानको रूपमा पनि लिइरहेर सच्याइँदै अगाडि गरिरहेको परिस्थिति छ भने उनीहरू त यो त स्वाभाविक हिसाबले भ्रष्टाचारको वास्तवमा यो जन्म नेपाली काङ्ग्रेसबाट सुरु भएको छ। अहिले मैले स्पष्ट तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, संस्थागत भ्रष्टाचारको बीजारोपण नेपाली काङ्ग्रेसले गरे हो। अहिले फेरि त्यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने सन्दर्भमा फेरि नेपाल कम्युनिस्ट पार्टीको सरकारले रोक्यो। रोकिसकिसकेपछि अघि तपाईँले भन्दै हुन्थ्यो काण्डै काण्ड, त्यो रोक्दैको न्यूनीकरण गर्ने क्रममा कति कुरा पार्टीभित्रका मान्छेहरूको पनि संलग्न रहे। त्यसो हुँदाखेरि यो कुराहरूलाई पनि मध्यनजर गरेर कारवाहीको प्रक्रिया अगाडि बढेको परिस्थिति छ। अब कति ठाउँमा भ्रष्टाचार भइरहेछ भने पार्टीका जनप्रतिनिधिहरूलाई, वाडाध्यक्षहरूलाई, स्थानीय तहका प्रमुखहरूलाई सचेत गराइरहेको, कारवाही गरिरहेको परिस्थिति छ। भ्रष्टाचारको आरोप लागिरहेका मन्त्रीहरूको लाई राजीनामा गराइरहेको परिस्थिति छ। त्यो भएको हिसाबले हामीले आलोचनात्मक हिसाबले टिप्पणी गर्न स्वाभाविक हो। आलोचनात्मक हिसाबले त्यो कुरालाई मनन पनि गर्नुपर्छ भन्ने कुरा पनि हामीले आत्मसात गर्नुपर्छ, किनकि हामी मार्क्सवादी हौँ। मार्क्सवादले द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छ। त्यो भएको हिसाबले यो समाजमा भएका वर्गहरूको बिचमा द्वन्द्व हुन्छ। द्वन्द्व भनेको सबैको एउटै स्वर नहुन सक्छ। त्यही हो सर परिस्थिति चाहिँ।
अब यो चाहिँ आम जनताको चाहिँ भनौँ न एक किसिमले चाहिँ 2076 सालमा देखिएका कुराहरूको जुन जुन प्रतिपक्ष जस्तो चाहिँ खेमाहरू भएर चाहिँ प्रस्तुत भयो, एकले अर्कालाई सक्नको लागि चाहिँ विभिन्न मिडियाहरूलाई चाहिँ प्रयोग गर्ने, आफ्ना च्यानलहरू चाहिँ खडा गर्ने र चाहिँ अर्को व्यक्तिलाई चाहिँ आरोप प्रत्यारोप गरेर चाहिँ न्युजहरू क्रिएट गर्ने किसिमका चाहिँ प्रविधिहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ भनौँ न एकले अर्कालाई सक्ने किसिमका पनि प्रविधिहरू भए, प्रवृत्तिहरू देखिए 2076 सालमा। अडियो काण्डहरू देखिए, भिडियो काण्डहरू देखिए, विभिन्न किसिमका चाहिँ न्युजहरू चाहिँ ह्याक गरेर तपाईँको चाहिँ न्युजै हटाइदिएका काण्डहरूले चाहिँ व्यापक रूपमा राष्ट्रिय चाहिँ एजेन्डाका रूपमा आयो। ती कुराहरूबाट चाहिँ अब हामीले पाठ सिकेर चाहिँ अबको 76 77 सालमा चाहिँ हामी प्रवेश गर्दै गर्दा अबको दिनमा चाहिँ अलिकति भनौँ न प्रविधिलाई पनि राम्रो तरिकाले, सबैलाई समानुपातिक हुने तरिकाले, व्यवस्थित तरिकाले प्रविधिको प्रयोग गरौँ। कसैको चाहिँ तपाईँको चाहिँ के त मानमर्दन गरेर, कसैलाई चाहिँ छेडछाड गरेर व्यक्तित्व चाहिँ धराशायी बनाउने तरिकाले चाहिँ मिडियालाई प्रयोग गर्ने किसिमको चाहिँ जुन परिपाटी विकास भएछ यसलाई चाहिँ नियन्त्रण गर्दै देश विकासको लागि भनौँ न एक किसिमले चाहिँ देश समृद्धिको लागि तपाईँले भने जस्तो समृद्ध नेपाल सुखी नेपालीको नारालाई चाहिँ भनौँ न कार्यान्वयन गर्नको लागि चाहिँ मिडियाहरूले पनि चाहिँ एउटा प्रभावकारी भूमिकाको रूपमा चाहिँ चौथो अङ्गको रूपमा चाहिँ भोलिको दिनमा भूमिका निर्वाह गरून् सर। अब हामी कार्यक्रम यो छलफल अन्तर्क्रियाको अन्तिम अन्तिममा आएका छौँ। हामीले 1 मिनट 34 सेकेन्ड, 1 घन्टा 34 मिनट चाहिँ हामीले छलफल गरिसकेका छौँ सर। यो स्थितिमा धेरै कुराहरू यहाँनिर आए। अब दर्शकहरूलाई पनि धेरै लामो समयसम्म हाम्रो चाहिँ यो छलफलमा चाहिँ भनौँ न इन्गेज गराइराख्दा पनि उहाँहरूको पनि आफ्नो समय होला। अन्त्यमा अब 2070 सालका चाहिँ समग्र कार्यक्रमहरू चाहिँ बारेमा अलिकति आफ्नो प्रतिक्रिया दिँदै आम दर्शकहरूलाई चाहिँ 2077 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना विश्व दर्शन मिडिया ग्रुप र युनिभर्सल अनलाइन टेलिभिजनको तर्फबाट म दिन व्यक्तिगत रूपमा र मेरो समग्र टिमको तर्फबाट म दिन चाहन्छु भने सञ्जीव सर, तपाईँको आफ्ना कुराहरू अन्त्यमा चाहिँ समग्र नेपाली दर्शकहरूलाई विश्व बजारमा हामीलाई हेरिरहनुभएका चाहिँ युनिभर्सल अनलाइन टिभी भनेर हामीले चाहिँ ग्लोबल्ली यसलाई चाहिँ लाने सोचका साथ अगाडि बढाएका छौँ। त्यो हिसाबले गर्दा चाहिँ तपाईँको चाहिँ आफ्नो अन्तिम प्रतिक्रिया र शुभकामनासहित आजको कार्यक्रम चाहिँ हामी क्लोजिङ गरौँला सर।
हस्, धन्यवाद द्रोणजी। अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण समसामयिक विषयमा छलफल गर्ने अवसर तपाईँले प्रदान गर्नुभयो कि लाइभ स्ट्रिमिङ गराउनु भयो होइन, त्यसका निम्ति म तपाईँको मिडियालाई म धन्यवाद पनि दिन चाहन्छु। सँगसँगै यो अहिले हामीले बिदाई गरिरहेको 2076 सालको आज हामी अन्तिमको दोस्रो दिनमा छौँ। भोलि एक दिन रहन्छ, पर्सिदेखि हामी नयाँ वर्ष सुरु गर्नेछौँ। यो 2077 सालको सन्दर्भमा म के भन्न चाहन्छु भने संसारभरि छरिएर रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले विश्वव्यापी महामारी महाप्रकोप भनौँ न यसलाई, यो कोभिड-19बाट आक्रान्त भइरहेको परिस्थितिमा तपाईँहरू स्वस्थ रहनुहोस्, दीर्घायु रहनुहोस् भन्ने कुरा पनि म कामना पनि गर्न चाहन्छु। सँगसँगै तपाईँहरूको व्यक्तिगत जीवनको पनि उत्तरोत्तर प्रगतिको कामना चाहन्छु। साथै यो मिडियाको पनि म व्यक्तिगत प्रगतिको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट र मेरो सङ्गठनको तर्फबाट सम्पूर्ण देशभरि रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली युवा विद्यार्थी साथीहरू सबैलाई आउने 77 सालको सन्दर्भमा यसलाई उपयोगी बनाऊ, यसलाई उत्पादनमूलक बनाऊ, यसलाई एउटा समृद्धशाली बनाउनका निम्ति सम्पूर्ण नेपाली युवाहरूले महत्त्वपूर्ण भूमिका खेल्ने परिस्थिति सिर्जना हुँदैछ। अहिले कोरोना पछि कोरोनाको प्रभावपछि नेपालको अर्थतन्त्रमा टेवा पुग्ने यो राज्यले, यो सरकारले पनि कार्यक्रमहरू ल्याउने र त्यही बमोजिम नेपालका युवाहरूलाई परिचालन गरेर यो देशको मुहार फेरौँ, त्यसको सुरुवात गरौँ भन्ने कुरा पनि म अनुरोध गर्दै 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। नमस्कार सर। नमस्कार सर। ल।